नमस्कार, म विकास थपलिया। कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। हुन गइरहेको निर्वाचन अघिल्ला भन्दा रोमाञ्चक र परम्परागत राजनैतिक धारालाई परिवर्तन गर्ने वा उथलपुथल हुने खालको देखिएको छ। 165 निर्वाचन क्षेत्रमा उठेका 3406 जना उम्मेद्वारहरू आफ्ना बाचा घोषणापत्र लिएर तपाईँ हाम्रो जनताको घर आँगनमा आइरहेका छन् र आकर्षित गर्ने प्रयास गरिरहेका छन्। तिनैमध्येका एकजना उम्मेद्वार जो अहिले चर्चामा हुनुहुन्छ र सामाजिक सञ्जालमा भाइरल पनि हुनुहुन्छ, रौतहट क्षेत्र नम्बर 4 का आम जनता पार्टीका उम्मेद्वार पूर्व पत्रकार ऋषि धमलालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। ऋषिजी, स्वागत छ हटसिटमा।
Thank you so much विकासजी, तपाईँले हटसिट राम्रो चलाउनु भएको छ।
Thank you so much.
म त नियमित तपाईँको दर्शक।
कस्तो हुँदैछ रौतहट 4मा चुनावी प्रचार प्रसार तपाईँको?
विकासजी, नेपाली राजनीतिमा मेरो प्रवेश किन भयो भन्ने कुरा मान्छेमा कौतूहलता छ क्या। म अपर्झर राजनीतिमा गएँ, तत्काल राजनीतिमा गएँ, मनोनयन गर्ने दिन गएँ, मनोनयन दर्ता गर्ने दिनै म बिहान रौतहट पुगेँ र गरौँ कि नगरौँ मनोनयन दर्ता भन्ने दुविधामा म थिएँ क्या विकासजी। तर सोचेँ गर्नै पर्छ, मैदानबाट भाग्न हुँदैन भनेर मैले मनोनयन गरिसकेपछि रौतहटको राजनीति तात्यो र धेरै मान्छेहरूको अहिले चर्चाको विषय रौतहट भएको छ, क्षेत्र नम्बर 4 भएको छ। त्यहाँका जनताहरूका धेरै किसिमका समस्याहरू छन्, जनताहरू पीडामा छन्, जनताहरू धेरै पीडित छन्। हाम्रो देशको राजनीतिमा केन्द्रबिन्दु रौतहट, त्यहाँबाट धेरै नेताले चुनाव जिते। माधव नेपाल त प्रधानमन्त्री पनि बन्नुभयो, रौतहट जिल्लाबाटै देशको प्रधानमन्त्री बन्नुभयो, धेरै नेताहरू मन्त्री बने।
हो।
तर रौतहटको जीवन, त्यहाँको जनताको दैनिकीमा कुनै सुधार भएन।
कस्तो रहेछ रौतहटवासीको जीवन, त्यहाँको गरिबी दुःख कस्तो रहेछ, कस्तो पाउनुभयो तपाईँले?
विकासजी, त्यहाँको जनताको दुःख पीडा बुझ्नको लागि ती जानुपर्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँ राम्रो प्रेजेन्टर हो नेपालमा। मेरो भनाइ के छ भन्दाखेरि एकपल्ट रौतहट जिल्ला गएर हेरौँ। मैले पनि रिपोर्टिङको सिलसिलामा म गएँ विगतमा, तर म भित्र छ नि, मधेसको जुन भित्री भाग हुन्छ नि, त्यहाँ जानै सकेर रहन्छ क्या। त्यो ठाउँ त यस्तो ठाउँ रहेछ, शिक्षामा अँध्यारो छ त्यहाँ, मान्छेहरू पढ्नै चाहँदैनन्, कतिपय मान्छेहरू स्कुल जानै चाहँदैनन्। स्कुल जाँदाखेरि पनि त्यहाँ पढाइ राम्रो हुँदैन, गुणस्तरीय शिक्षा छैन। र सबैभन्दा देशको 77औं जिल्लामा पिछडिएको जिल्ला रौतहट हो शिक्षामा।
हो, मानव विकास सूचकाङ्कमा कर्णालीभन्दा पनि पछाडि छ।
मानव विकासको सूचाङ्कले नै भनिसक्यो, कर्णाली पछि रौतहटै हो।
हो,
तर होइन, तपाईँलाई थाहा छ होइन कस्तो अवस्थामा छ हेर्नुहोस् त रौतहट। तर रौतहट जिल्लालाई बनाउन सकिन्छ, सुधार्न सकिन्छ, रौतहट जिल्लाको शिक्षामा विकास गर्न सकिन्छ।
तपाईँले भेट्नुभयो भने ती गरिबहरूलाई भेट्नुभयो, त्यहाँका गरिब नागरिकलाई भेट्नुभयो, त्यहाँका कृषकलाई भेट्नुभयो, त्यहाँका उद्योगीलाई भेट्नुभयो, व्यवसायीलाई भेट्नुभयो, बिरामीलाई भेट्नुभयो, अशक्तलाई भेट्नुभयो, उहाँहरूको पीडा के पाउनुभयो तपाईँले, कस्तो पाउनुभयो?
पीडा चाहिँ के भने नेताहरू जान्छन् चुनावको बेलामा, चुनाव जितेर आइसकेपछि ती नेताहरू त्यो जनता कहाँ कहिले पनि नजाने, न किसान कहाँ जाने, न मजदुर कहाँ जाने, न तपाईँलाई थाहा छ उपचारको लागि ध्यान दिने, न शिक्षा स्वास्थ्य सुधार्नको लागि काम गर्ने। अब काठमाडौँमा आउने अनि टक्कसँग छ नि, जब कहिले चुनाव हुन्छ अनि मात्र गाउँमा फर्किने क्या। गाउँमा गएर जनताको बिचमा बसेर जनताको समस्या समाधान गर्न कुनै पनि नेता नचाहने क्या। किनभने कमाउन पर्यो भने, कमिसन खान पर्यो भने, भ्रष्टाचार गर्न पर्यो भने नेताहरूको त्यहाँ व्यापक रूपमा उपस्थित हुने कमिसनको लागि। अब बजेट जान्छ नि, त्यो बजेट विकासको लागि त्यहाँ खर्च हुँदैन। त्यो बजेटको अधिकांश रकम लेनदेनमै सहमतिका साथ खाने, फेरि त्यहाँ योजनाहरू बेचिदिने। कुनै पनि योजनाहरू तपाईँलाई थाहा छ त्यहाँ बिक्री हुन्छ मधेस प्रदेशमा, गजबको ठाउँ छ होइन। रौतहटमा पनि त्यस्तै देखेँ मैले, कतिपय पालिकामा म पुगेँ, बजेट त गएको छ तर कामै भएको छैन। शिक्षामा बजेट छुट्टिएको छ, त्यो बजेट सदुपयोग भएकै छैन, दुरुपयोग छ। अब गरिबीको कुरा गर्ने हो भने त्यहाँका जनताहरू कतिपय त खाना पनि नपाउने अवस्थामा छन्।
तपाईँले भेट्नु भएन त्यस्ता नागरिकहरूलाई पनि भेट्नु?
होइन, भेटेको छु मैले, धेरै ठाउँमा गएर भेटेको छु। म फेरि पनि जान्छु, किनभने म 3 दिन रौतहट बसेँ, म अहिले तपाईँसँग छु। अब म त्यहाँको वास्तविकता बाहिर ल्याउँछु, त्यहाँको जनताको पीडा, दुःख, समस्या, वेदना जनताको छ नि, रोदन गजबको छ विकास।
तपाईँ आफै पनि रुनुभयो नि होइन?
होइन, मैले त्यो एकजना अपाङ्गता भएको व्यक्तिलाई भेटिसकेपछि उहाँको छोरो पनि अपाङ्गता, राज्यले अहिलेसम्म 5-6 महिना भयो भत्ता दिएको छैन, अपाङ्गता भत्ता पाएको छैन, के खाने भनेर ती बुढा मान्छे मलाई आँसु झारेर रुँदाखेरि मेरो मन पनि रोयो, भक्कानेर आयो। त्यसैले गर्दाखेरि म पनि रुनु पर्यो। तर पनि त्यो वास्तविकता हो विकासजी। जनताको पीडालाई मैले त्यहाँ सम्बोधन गर्न खोजेको हो, किनभने रौतहटमा धेरै समस्या छ भनेर। बिरामीले उपचार पाउँदैन, उपचार गर्न कि त काठमाडौँ आउनुपर्छ, कि त हेटौँडा जानुपर्छ, कि त वीरगन्ज पुग्नुपर्छ। राम्रो अस्पताल छैन विकासजी। त्यत्रो जिल्लामा स्वास्थ्य मन्त्री बन्नुभयो वंशीधर मिश्र, तर राम्रो गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य राम्रोसँग जनताले उपचार पाउँदैनन्। त्यहाँ धेरै मान्छेहरूले छ नि रौतहटमा विकास भएको छ भन्छ। म त विकास त रौतहटमा आजको दिनमा छ नि खालि नेताहरूको भाषणबाजी मात्रै हो। म कसैलाई आलोचना गर्ने पक्षमा थिइनँ, अझै पनि म आलोचना गर्नुहुन्न। अब सकारात्मक रूपमा काम गर्नुपर्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। अब देश बनाउने हो, देश बनाउनको लागि
तर कतिपयले तपाईँले पनि रौतहटमा गएर चटक गरे भनेर भन्छन् नि, सामाजिक सञ्जाल हेर्ने गर्नु भएको छैन? तपाईँले आफ्नो जुन गतिविधिहरू सामाजिक सञ्जालमा आइरहेको छ नि, पोस्टहरू आइरहेको छ, कमेन्ट्सहरू आइरहेको छ, त्यो हेर्नुहुन्छ? तपाईँको मिम बनेको छ,
म हेर्छु विकासजी, मैले हेरेको पनि छु कतिपय। म आलोचनालाई आत्मसात गर्ने मान्छे हो। मैले वास्तविकता देखाएको हो। जस्तो रिक्सा चलाउन नहुने हो र, रिक्सा त मधेसको रौतहटको जीवन पद्धति बनिसक्यो। मान्छेहरू रिक्सामै चढ्छन्, रिक्सा धेरै चलाउँछ त्यहाँ। रिक्सा त एकदम ट्र्याक्टर, रिक्सा, साइकल नचलाउने मान्छे छैन मधेसमा त, किनभने साइकल सजिलो छ क्या त्यहाँ।
ट्र्याक्टर चढ्नुभयो, साइकल चढ्नुभयो,
त्यसैले गर्दा साइकल चलाउँदैमा, रिक्सा चलाउँदैमा, रिक्सा चढ्दैमा, टेम्पू चढ्दैमा
अनि तपाईँ त्यहाँ गएर नागरिकका एजेन्डा उठाउने हो कि उनीहरूका समस्या सुन्ने हो कि ट्र्याक्टर चलाउने, साइकल चलाउने, उखुबारीमा जाने, उखु बोक्ने, सुट लगाएर अझै उखु बोक्ने हो कि अथवा त्यो जुलेबी हाल्ने हो कि तपाईँको काम चाहिँ त्यहाँ अलि चटक भयो बढी ज्यादा भन्छ नि?
होइन। अब जुलेबी छ नि, तपाईँ खानुहुन्न?
खान्छु।
जुलेबी हामीले पकाउनु हुँदैन। म त काम गरेर आएको विकासजी, तपाईँले मलाई चिन्नुहुन्छ। म त सानैदेखि घरमा आफै कोठामा बस्दा भात पकाएर आएको मान्छे, काम गरेर आएको मान्छे। मैले 7 वर्षको उमेरमा आमा गुमाएँ, त्यसपछि मेरो यात्रा सुरु भयो कष्टकर जीवनबाट। मैले पत्रिका बेचेँ, हक्कर बनेर पत्रकारिता सुरु गरेँ। मैले त काम गरेर आएको मान्छे, जब म मजदुर कहाँ पुग्छु, जब किसान कहाँ पुग्छु, उखु किसानले उखु काटिरहेको छ कि म चुप लाएर बसौँ? उखु किसानलाई मैले साथ दिएको, मेरो एजेन्डा उखु किसानको एजेन्डा भनेको। मैले त बारम्बार 10-15 वर्ष अघिदेखि नै उखु किसानलाई साथ दिएको छु। उखु किसानले समयमा पैसा पाउँदैनन्, पैसा पाए पनि उनीहरूले तोकेको मूल्यमा पैसा पाउँदैनन्, त्यहाँ बिचौलिया छ, त्यहाँ शोषण हुन्छ उखु किसानमाथि। उनीहरूको एजेन्डालाई मैले त त्यो वास्तविकता देखाएको क्या। उखु किसानको पीडालाई मैले त एउटा एजेन्डा बनाउन खोजेको हो कि आज हाम्रो देशमा उखु किसानले किन समयमा पैसा पाउँदैनन्, त्यसलाई म एजेन्डा, मुख्य एजेन्डा बनाएर जान्छु। उखु किसानको एजेन्डालाई म जसरी पनि अगाडि बढाउँछु, उनीहरूको समस्या समाधान गर्न लाग्छु भनेर मैले उखु किसानको छ नि उखु काट्दा, उखु किसानसँग मैले गफ गर्दा
तर त्यहाँका किसानका, त्यहाँका उखु किसानका, त्यहाँका लघुवित्त पीडितहरूका समस्या तपाईँ पत्रकारिता हुँदाखेरि त्यो संवेदना कहाँ हराएको थियो? तपाईँ त्यति बेला फिल्डमै गएर त्यो देखाउन सक्नुहुन्थ्यो नि। तपाईँले आज नेता बन्नु परेको छ, त्यो क्षेत्रबाट तपाईँ निर्वाचित हुनु परेको छ, त्यस कारणले गर्दाखेरि चटक देखाइरहनु भएको छ भनेर आरोप लगाउँछ।
होइन, ठिक छ, आरोप लगाउनलाई आरोप लगाउन दिनुहोस् विकासजी। अब तपाईँ अनुभवी पत्रकार हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले पहिला पनि लघुवित्त पीडितहरूको एजेन्डा उठाएको होइन, मैले सहकारी पीडितको एजेन्डा उठाएको होइन, म सडकमा गएको होइन, मिटरबाजी पीडितहरूले आन्दोलन गर्दाखेरि म मधेसमा पुगेको होइन, काठमाडौँ उनीहरूले आन्दोलन गर्दाखेरि उनीहरूलाई साथ दिएर उनीहरूको माग पुरा गर्नको लागि मैले सहयोग गरेको होइन। मैले कसको काम गरिनँ, कसको एजेन्डा उठाइनँ, मैले सबैलाई साथ दिएको छु। मधेसका जनतालाई सबभन्दा बढी साथ दिने मान्छे म हुँ। मधेस आज किन बन्न सकेन, किन विकास हुन सकेन, किन शोषण छ, किन उत्पीडन छ, किन मधेसमा अत्याचार छ, अन्याय छ, मधेसी जनताहरूले आज किन सेवा सुविधा पाएनन्, जनता कसरी बसिरहेछ, जनताको जीवनस्तर किन उकास्न सकेनौँ भन्ने मेरो प्रश्न हो विकासजी।
ऋषिजी, तपाईँले त्यहाँ गएर रौतहटका युवाहरूलाई अँगालो हाल्नुभयो। कोही मान्छे देख्ने बित्तिकै तपाईँ हर्र दौडेर जाने, त्यसपछि अँगालो हाल्ने, अलिकति गालासाला पनि मुस्कुराउने, अनि कसैको हात समाउने, त्यसपछि आशीर्वाद पनि माग्ने, होइन? तपाईँको माला पनि आफू लगाएको माला त्यहाँका नागरिकलाई, त्यहाँको जनतालाई लगाइदिने जुन गरिरहनु भएको छ नि। तर ती युवा जसलाई तपाईँले अँगालो हाल्नुभयो ती बेरोजगार छन्, ती कृषक जसलाई तपाईँले गएर चाहिँ एकछिन भारी हालिदिनु भयो अथवा उखु बोकिदिनु भयो, ती किसानहरूलाई तपाईँले के गर्नुहुन्छ भोलिका दिनमा? ती बिरामी अशक्तहरू जसलाई तपाईँले चाहिँ एकदमै सहानुभूति प्रकट गर्नुभयो, आँखाबाट आँसु झार्नुभयो, भले कतिपयले यो गोहीको आँसु भनिरहेका छन्, तपाईँलाई चटक भनिरहेका छन्, नाटक भनिरहेका छन्, नौटङ्की गरेर भनिरहेका छन्, तपाईँ पत्रकारिताबाट गएका व्यक्ति नेता पनि हुन सकेनन्, कलाकार भए भनेर भनिरहेका छन्। त्यस्ता मानिसहरू तपाईँको जवाफ के हुन्छ? ती किसानको लागि के गर्नुहुन्छ? ती बेरोजगार युवाको लागि के गर्नुहुन्छ? त्यो अविकसित क्षेत्रको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँको एजेन्डा बताउनुहोस् त।
होइन, एजेन्डा मसँग 5वटा एजेन्डा छ।
5वटा।
पहिलो एजेन्डा, म रौतहट क्षेत्र नम्बर 4 को जनताको लागि शिक्षामा व्यापक रूपमा सुधार गर्छु।
त्यो भनेको के हो?
पहिलो भनेको त्यहाँको स्कुलहरूलाई व्यवस्थित बनाउने, साधन स्रोत सम्पन्न बनाउने। मान्छेले पढ्न पाउनु पऱ्यो नि त, पढ्नको लागि मेच छैन, पढ्नको लागि तपाईँ बस्नको लागि छ नि किताबहरूमा कुरा गर्दाखेरि त्यहाँ राम्रोसँग शिक्षा दीक्षा दिन सकेका छैन, कतिपय मान्छेले चाहिँ किताबै पाएको छैनन्, समस्या छ। स्कुलको अवस्था हेर्नुहुन्छ भने छाना छैन, खाली भुइँमा बसेर मान्छेहरू पढिरहेछन्, त्यस्तो अवस्था छ, बस्ने बेन्च छैन। त्यसैले म पहिलो काम भनेको स्कुललाई सम्पन्न बनाउँछु, गुणस्तरीय शिक्षाको लागि साधन स्रोत सम्पन्न बनाउँछु, पूर्वाधारमा ध्यान दिन्छु, विकास मास्टर प्लान मार्गचित्र छ। पहिलो कुरा शिक्षामा व्यापक सुधार गर्छु, सबभन्दा पिछडिएको ठाउँ हो, तल परेको ठाउँ हो रौतहट। दोस्रो, स्वास्थ्यमा म एउटा अभियान सुरु गर्दैछु र चपुरमा मैले घोषणा गरेको छु, चन्द्रनिगापुर नगरपालिकाभित्र एउटा मेडिकल कलेज खोल्ने र मेडिकल कलेज खोलिसकेपछि मेडिकल हब बनाउने रौतहटलाई, त्यसको लागि राम्रो अस्पतालहरू बनाउने, गुणस्तरीय अस्पताल, अहिले भएको अस्पताललाई एकदम राम्रोसँग सुधार गर्ने, संरचनाहरू ल्याउने, एम्बुलेन्सहरू धेरै दिने, बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि कुनै समस्या नपरोस्,
निःशुल्क उपचार पाउँछन् त्यहाँका नागरिकले। तपाईँ निर्वाचित भए भने, तपाईँ निर्वाचित हुनुभयो भने निःशुल्क शिक्षा प्राप्त गर्छन्।
निःशुल्क स्वास्थ्य र शिक्षा मेरो एजेन्डा हो। म राज्यसँग लडेर भए पनि, झगडा गरेर भए पनि, कन्भिन्स गरेर भए पनि म स्वास्थ्य र शिक्षामा निःशुल्कै गर्छु। त्यो अभियानमा म अगाडि बढ्छु। त्यसैले मेरो पहिलो एजेन्डा भनेको स्वास्थ्य र शिक्षा। दोस्रो, पूर्वाधार विकास। आजको दिनमा हाम्रो देशको विकासको लागि छ नि सडकहरू फराकिलो हुनु पर्यो, भित्ती सडकहरूको अवस्था कन्तव्यजोग छ, पिच छैन, त्यतातिर म ध्यान दिन्छु, पूर्वाधारमा ध्यान दिन्छु अनि सिँचाइमा ध्यान दिन्छु। मधेस भनेको हाम्रो देशमा छ नि अन्न भण्डार हो, उब्जनमा यति सम्भावना भएको ठाउँ हो विकास चाहिँ। त्यसलाई म विशेष ध्यान दिएर सिँचाइलाई विशेष रूपमा फोकस गरेर मधेसको भूमिमा सिँचाइ गर्नेछु र मल र बिउ समयमै पुर्याउनको लागि पहल गर्नेछु। हाम्रो देशका किसानहरूले बेलैमा मल पाउँदैनन्, भने जति मल पाउँदैनन्, भने जति बिउ पाउँदैनन्, राम्रा
त्यहाँका उखु किसानले कहिले पनि बक्यौता पनि पाउँदैनन्।
बको त पैसै पाएको छैनन्, त्यतिर पनि मेरो ध्यान जान्छ। र अर्को कुरा तपाईँलाई मैले भने, हाम्रो देशमा रोजगारी, आज मधेसमा कुनै पनि राम्रो उद्योग धन्दा छैन। किन उद्योग धन्दा हामीले स्थापना गर्न सकेनौँ? किन खोल्न सकेनौँ? उद्योगपति व्यापारीलाई, अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पारेर अब रौतहटमा 4-5वटा राम्रो उद्योग सञ्चालन गर्ने।
तपाईँको कार्यकालमा कम्तीमा रौतहट क्षेत्र नम्बर 4 का कति युवाले रोजगारी प्राप्त गर्छन् त्यो बताइदिनुहोस् त।
होइन, म सङ्ख्याको कुरा गर्न चाहन्न, म हावादारी कुरा गर्न चाहन्न, म सत्य कुरा बोल्नुपर्छ। म युवाहरूलाई आकर्षित गर्न चाहन्छु, युवाहरूको एजेन्डा म बोकेर आएको हो।
ऋषिजी, तपाईँको जन्मस्थल धादिङ होइन?
सिँचाइमा ध्यान दिएँ।
धादिङ अहिलेको साबिकमा क्षेत्र नम्बर 2। तपाईँको अहिले कर्मभूमि काठमाडौँ र अहिले तपाईँ निर्वाचन उठ्न जाँदै हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 4। किन रौतहटलाई छान्नुभयो?
रौतहटलाई मैले छान्नुपर्ने कारण तिनवटा छ। 2056 सालको निर्वाचनको प्रसङ्ग थियो, म रौतहटमा गइराखेको थिएँ। मलाई गिरिजाप्रसाद कोइरालाले देशभरि कसले कहाँ चुनाव जित्छ सर्वे गरेर आऊ भनेर पठाउनु भएको, सर्वेक्षण गरेर, मत सर्वेक्षण गरेर आऊ भनेर पठाउनु भयो।
तपाईँलाई?
56 सालको निर्वाचनमा गिरिजाप्रसाद कोइरालाले भनेपछि म गएँ, मेचीबाट मैले कञ्चनपुरसँग गएर सर्वेक्षण गरेँ कसले कहाँ जित्छ भनेर। अनि रौतहटको है टोली लिएर 3-4 जना टोली लिएर गएको थिएँ म।
तपाईँ एक्लै जानुभयो कि टोलीले जानुभयो?
अनि जब म रौतहट पुगेको थिएँ, गिरिजाउ पनि त्यहाँ चुनावी सभामा हुनुहुन्थ्यो। अनि उहाँले मलाई बोलाउनु भयो, के देख्यो त रौतहटमा, कसले जित्छ चुनाव भनेर मलाई सोध्नुभयो। मैले भने तपाईँलाई म पछि भन्छु, म सर्वे गरिरहेको छु भने। के तिमी चुनाव लड्न चाहन्छौ भन्नुभयो उहाँले, तिमी प्रयोग गर्नुभयो, के तिमी रौतहटबाट चुनाव लड्न चाहन्छौ? गिरिजाउ चुनाव म जाने मेरो इच्छा छैन भनेर गिरिजाउलाई मैले अनुरोध गरेँ। त्यसपछि मैले एउटा मत सर्वेक्षण गरेको थिएँ त्यतिखेर।
भनेको तपाईँले 56 सालमै अफर आइसकेको रहेछ नेपाली काङ्ग्रेसको तर्फबाट।
56 सालमा गिरिजाप्रसाद कोइरालाले मलाई अफर गर्नुभएको थियो र मैले मत सर्वेक्षण सार्वजनिक गरेको थिएँ। साप्ताहिक विमर्शमा हरिहर बिरै प्रधान सम्पादक हुनुहुन्थ्यो। त्यतिखेर मैले काङ्ग्रेसले 110 सिटभन्दा बढी कटाउँछ भनेको थिएँ, 114 सिट जित्यो। गिरिजाउ छक्कै पर्नुभयो। मैले स्पष्ट भनेको थिएँ त्यतिखेर, विमर्शै छापिएको छ।
तपाईँले यो पटक 2082 फागुन 21 गते हुन गइरहेको आम निर्वाचनको चाहिँ त्यो मत सर्वेक्षण विश्लेषण गर्नुभएको छ कि छैन?
होइन, म गरिराखेको छु।
कसले कति आउँछ भनेर
म तपाईँलाई भन्छु तपाईँले किन रौतहट जिल्ला रोज्नुभयो भनेर। पहिलो गिरिजाप्रसाद कोइरालाले पहिलेदेखि मलाई भन्नुभयो। दोस्रो, 2074 सालको निर्वाचनमा मेरो नाम धेरै आयो रौतहटबाट, ऋषि तामाङलाई किन नआउने भनेर धेरै भने, धेरै समाचारहरू भन्यो। त्यो अहिले पत्रिका पल्टाएर हेरे पनि हुन्छ, मैले भने होइन।
मैले लडिरह जब 79को चुनावमा पनि मेरो नामहरू आइसकेपछि मैले त्यतिखेर भनेको थिएँ नयाँ शक्ति, वैकल्पिक शक्ति चाहिन्छ। बालेन शाहले चुनाव जितिसक्नु भएको थियो होइन, हर्क साम्पाङले जितिसक्नु भएको थियो, गोपी हमालले जितिसक्नु भएको थियो स्थानीय सरकारमा, अनि रवि लामिछानेले राष्ट्रिय जनता पार्टी खोलिसक्नु भएको थियो। अनि मैले के सोचेँ भने यसपटक म चुनावमा जान्न भनेर म नगइकन बसेँ। यसपटक पनि मैले तपाईँलाई भनेँ नि त, रौतहट किन मैले रोजेँ, किन चाहिँ छाने भन्दाखेरि यसको पछाडिको तिनवटा कारण भन्दाखेरि दुईवटा यो भयो। तेस्रो कारण के छ भने रौतहट पिछडिएको जिल्ला हो, शिक्षामा म सुधार गर्न सक्छु, त्यहाँ काम गर्न सक्छु, कायापलट गर्न सक्छु, एउटा भिजन छ मसँग, योजना छ, कार्यक्रम छ, नीति छ, वैचारिक रूपमा अब विकासको छ नि मोडललाई कसरी परिवर्तन गर्ने, कसरी लिएर जाने, ब्युरोक्रेसीलाई कसरी विकासमा छ नि अगाडि बढाउने, ब्युरोक्रेसीको सहयोग र समर्थन बिना देशमा विकास हुँदैन। फेरि
धेरैको अनुमान ऋषि धमला निर्वाचन उठ्दाखेरि नेपाली काङ्ग्रेसबाट उठ्छन् कि भन्ने थियो, किनकि तपाईँको कोइराला फ्यामिलीसँगको लामो सङ्गत तपाईँ आफैले दाबी गर्दै आउनुभएको छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति तपाईँले आफूलाई अलिकति डेमोक्रेटिक भन्दै आउनु भएको हो, तर तपाईँले छान्नुभयो प्रभु शाहलाई, प्रभु शाहको आम जनता पार्टीलाई, कारण के हो?
होइन, प्रभु शाहको आम जनता पार्टी पनि लोकतान्त्रिक मूल्य र मान्यता अडिग बढेको, अडिग रहेको विचारमा खुला समाज होइन, अर्थतन्त्रको कुरा गर्दाखेरि खुला अर्थतन्त्रमा विश्वास गर्ने पार्टी हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्ने पार्टी हो। त्यसैले गर्दाखेरि उहाँले कम्युनिजम छोडिसक्नु भएको छ। आम जनता पार्टीको नीति हेर्नुहोस्, घोषणापत्र हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्। त्यसैले मैले प्रभु शाहलाई किन छाने भन्दा मधेसमा उहाँको एजेन्डा जुन उठान आज राष्ट्रिय एजेन्डा बनिराखेको छ। उहाँले चाहिँ गरिब असहाय जनताको लागि काम गर्नुभयो।
तर धेरैले तपाईँलाई कङ्ग्रेस निकट पत्रकार भनेर बुझ्दथे, तपाईँले फेरि एकाएक प्रभु शाहको पार्टीमा कसरी जानुभयो भनेर मान्छेले चासो छ।
होइन, मान्छेको चासो छ, किनभने म नेपाली कङ्ग्रेससँग निकट भएर धेरै नेतासँग निकट भएर काम गरेकै हो।
यो पटक पनि कङ्ग्रेससँग कुरा गर्नुभएको थियो,
होइन, कङ्ग्रेसकै नेताहरूले मलाई धेरै पटक भन्नुभएको थियो, शेरबहादुर देउवाले त मलाई पहिल्यैदेखि नै भन्नुभएको थियो तपाईँ चुनाव लड्नु यसपटक भनेर पहिल्यैदेखि नै भन्नुभएको थियो। मैले शेरबहादुर देउवालाई भने अहिलेसम्म मैले निर्णय गरेको छैन भने, जेनजी आन्दोलनपछि त मलाई धेरै नेताले भने।
गगन थापाले सोध्नु भएन?
होइन, गगन थापासँग मेरो राम्रो सम्बन्ध, उहाँले एकपटक मलाई भन्नुभएको थियो ल तपाईँ चुनाव लड्ने धादिङको लागि तयार गर्नुहोस्। गगन थापाका मान्छेहरूले मलाई अस्ति पनि भने, मैले मनोनयन गर्नु अघि पनि भने तपाईँ काङ्ग्रेसबाटै चुनाव लड्नुहोस् न, टिकट लिनुहोस् न, धादिङबाट लड्नुहोस् अथवा काठमाडौँबाट लड्नुहोस्, धेरैले भने। मैले पनि एउटा निर्णय गरिसकेको छु, म राजनीतिमा गएँ भने अहिले काङ्ग्रेस र एमालेबाट चुनाव लड्दिनँ भनेर मैले पहिलेदेखि नै भनेको थिएँ। त्यसैले मैले काङ्ग्रेसलाई आजको दिनमा छोडेर अथवा काङ्ग्रेससँगको मेरो सम्बन्ध भनेको राजनीतिक सम्बन्ध होइन है, किन एउटा पत्रकारको सम्बन्ध सबैसँग हुन्छ। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड, केपी ओली।
तर तपाईँहरू जस्ता उम्मेदवार जो आफ्नो जन्मस्थल र कर्मस्थल छोडेर अन्य क्षेत्रमा जान्छन्, चुनाव जित्ने लोभमा जान्छन् नि, उनीहरूलाई चाहिँ टुरिस्ट क्यान्डिडेट अथवा पर्यटक उम्मेदवार भनेर भन्छन्, आरोप लगाउँछन्।
होइन, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हो कि होइन?
उहाँलाई पनि आरोप लाग्छ।
उहाँ पुग्नुभयो झापा 5, अनि यसबाट प्रचण्ड पुग्नुभयो, पूर्वी रुकुम पुग्नुभयो।
उहाँले आफूलाई पुष्टि गर्न चाहनुहुन्छ बालेन शाहले कि मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो जेनजी आन्दोलनका एक मुख्य मतियार हुनुहुन्छ उहाँलाई म पराजित गर्न चाहन्छु भनेर च्यालेन्ज लिएर उहाँ जानुभएको, उहाँको एउटा मिसन छ।
मेरो पनि मिसन छ रौतहट जिल्लालाई सुधार्ने, सबैभन्दा पिछडिएको जिल्ला, सबैभन्दा शिक्षामा तल परेको जिल्ला, आर्थिक रूपमा विपन्न जिल्ला, अब देश बनाउने एउटा अभियानमा म लागेको छु।
तपाईँको मिसन के हो?
त्यसै रौतहट मैले त्यसै छानेको होइन, म धादिङबाट चुनाव लड्न सक्थेँ, काठमाडौँबाट लड्न सक्थेँ।
तपाईँको विचार, सिद्धान्त र घोषणापत्र सुनौ त।
विकासजी तपाईँले भन्नु,
तपाईँ आजको दिनसम्म कतिपयले भनिरहेका छन्, चर्टीगला देखाइरहेका छन्, स्टन्टबाजी गरिरहेका छन् ऋषि धमलाले भनेर भन्छन्, उनीहरूलाई एउटा कतिलो जवाफ दिनुहोस् त। तपाईँको नीति के हो, विचार के हो, घोषणापत्र के हो?
मेरो नीति भनेको खुला अर्थतन्त्र, खुला समाज, लिबरल डेमोक्रेटिक सिस्टम। आजको दिनमा एकदम स्पष्ट हुनुहोस्, म खुला समाजमा हुर्केको मान्छे, लोकतन्त्र र विधिको शासन कानुन राज्यको लडेको मान्छे, प्रजातन्त्रको लागि लडेको मान्छे, प्रजातन्त्रको लागि 12 वर्षको उमेरमा, 13 वर्षको उमेरमा लडेको मान्छे म हुँ। त्यसैले गर्दाखेरि एकदम म लोकतन्त्र र प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हुँ। मेरो नीतिमा कुनै कन्फ्युजन नहुनुहोस्। घोषणापत्रको कुरा गर्नु चाहिँ मेरो विकास र समृद्धिको यात्रा, अब देश बनाउने हो, देशमा विकासको मोडल चेन्ज गर्ने हो। त्यसको लागि पहिलो कुरा सुधार कहाँबाट गर्ने? शिक्षाबाटै गर्ने हो। निःशुल्क शिक्षा आजको आवश्यकता हो। अब नेपालमा भ्रष्टाचार अन्त्य र सुशासनको लागि हामी सबैले शिक्षा र स्वास्थ्यलाई निःशुल्क गरौँ त। यसपटक स्वास्थ्य र शिक्षामा निःशुल्क गरौँ। हाम्रो देशमा भ्रष्टाचार सम्भव छ, राज्यले चाह्यो भने असम्भव छैन।
त्यो सम्भव छ?
विकासजी, राज्य तयार हुनु पर्यो। जबसम्म शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्न सक्दैन नेपालमा भ्रष्टाचार रोकिँदैन। आज एकजना कर्मचारी, एकजना खरदार, एकजना पिउन अथवा जसले काम गर्छ नासु अफिसमा काम गर्ने ती कर्मचारीहरूको तलब कति छ? 30,000 होला, 40,000 होला। छोराछोरी पढाउन पुग्छ?
अनि भ्रष्टाचार किन हुँदैन, कमिसनको खेल किन हुँदैन? जब तपाईँको छोराछोरीले निःशुल्क पढ्न पाउँछ, जब निःशुल्क स्वास्थ्य उपचार हुन्छ भने कसैलाई भ्रष्टाचार गर्नुपर्छ? पर्दैन। त्यसैले एउटा नीतिमा हामीले आमूल परिवर्तन गरौँ र हाम्रो देश बनाउने हो भने शिक्षा र स्वास्थ्यमा निःशुल्क गरौँ।
ऋषिजी, तपाईँले जे जे कुरा भनिरहनु भएको छ नि, यो कुरा नेपालको संविधान 2072मा उल्लेख गरेको विषय हो।
घोषणापत्र कुरा तपाईँले भन्नु नि त, तपाईँको के छ भिजन, के छ भन्नु
तपाईँ एक्लो निर्वाचित भएर आउनुभयो भने यी कुराहरू सम्भव हुन्छ?
सम्भव छ। अब एकजना मान्छेले त गर्नु पर्ला नि त। विगतमा हामीले भाषण गऱ्यौँ, खालि हामीले के गर्यौँ, नारा मात्र लगायौँ, नारा मात्र हामी सीमित भयौँ। देश बनाउने कुरा नारा मात्र सीमित भयो। कहिले रेल कुद्ने कुरा आयो, कहिले पानी जहाजको कुरा आयो, म त्योतिर जान चाहन्न। तर हाम्रो देशलाई सम्पन्न बनाउनको लागि सबभन्दा दुईटा विषयवस्तु आज जटिल छ। म सडकको कुरा, पूर्वाधारको कुरा, कृषिको कुरा, पर्यटनको कुरा, ऊर्जाको कुरा, यो सबैले उठाएको कुरा छ। पहिला एउटा हामीले छ नि देश बनाउने हो भने शिक्षा र स्वास्थ्यमा आज ड्रास्टिक चेन्ज गरौँ, आमूल परिवर्तन गरौँ। क्वालिटीको शिक्षा, क्वालिटीको हेल्थ आजको आवश्यकता हो, त्यतातिर हामी जानै पर्छ। त्यसको लागि एउटा यस्तो नेता चाहिएको छ, इमान्दार, देशलाई माया गर्ने, जनताको लागि काम गर्ने, 24 घन्टा जनता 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 भनेर जनताको सेवा सुविधामा ध्यान दिने, जनतालाई जहिले पनि छातीमा राखेर आफूभन्दा छ नि सम्मान गरेर त्यो जनताको भावना अनुसार काम गर्ने, चाहना अनुसार काम गर्ने एउटा नेता खोजेको छ देशले। त्यस्तो नेता भनेको को देश बनाउने हो?
ऋषिजी, तपाईँले आफ्नो पत्रकारिताको यो क्षेत्रमा अनेक वसन्तहरू पार गरिसक्नु भएको छ। यो पत्रकारिता क्षेत्रबाट पनि गर्न सकिने कुराहरू धेरै हुन्थ्यो नि, होइन? तपाईँले पत्रकारिता क्षेत्र किन छाड्नुभयो, किन त्याग्नुभयो भन्नुहोस् त? किनकि पत्रकारिता क्षेत्र भनेको पनि एकदम महत्त्वपूर्ण क्षेत्र हो। तपाईँले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैलाई तपाईँले चाहिँ आलोचनात्मक प्रश्न उठाउन सक्नुहुन्थ्यो, होइन? काम गर्न सकेन भनेर चाहिँ तपाईँले चाहिँ घसघसाउन सक्नुहुन्थ्यो। त्यो क्षेत्र किन छोडेर जानुभयो भन्नुहोस् त?
विकास, मेरो पत्रकारिताको 35 वर्षको अनुभव आउने पुस्ताको लागि छ नि, प्रेरणादायी छ। मैले धेरै दुःख गरेको क्षेत्र हो पत्रकारिता भनेको। म एउटा जिरोबाट आएको मान्छे, धादिङको ज्याम्रुङमा जन्मेको मान्छे विकास, म गरिब परिवारमा जन्मेको मान्छे, म किसान परिवारमा जन्मेको मान्छे। मैले काठमाडौँ आइसकेपछि के के गरेँ सबै कुरा बताउँदाखेरि मान्छेको आँखाबाट आँसु आउँछ। मैले सबै काम गरेको छु, मैले गर्न बाँकी केही काम पनि छैन विकास। म कामबाट, कर्मबाट यहाँसम्म आइपुगेको मान्छे हुँ। गफ गरेर होइन, भाषण गरेर होइन। तपाईँले पत्रकारिताबाट तपाईँले धेरै काम गर्न सक्नुहुन्थ्यो, किन तपाईँ राजनीतिमा जानुभयो भनिरहनु भएको छ नि?
तपाईँले अघि नै भन्नुभयो नि, म पत्रिका बेचेर पढ्दै अथवा काम गर्दै पत्रकार बनेको मान्छे, एउटा सञ्चार गृह समेत खोलेको मान्छे होइन?
होइन, बेचेर आएको काम चाहिँ हो एकदम
पत्रकारिता क्षेत्रमा तपाईँको ठुलो आवश्यकता थियो होला नि त।
होइन छ। तर मैले तपाईँहरू जस्तो पुस्तालाई अब नेतृत्व हस्तान्तरण गर्ने
पत्रकार राजनीतिमा जाने, कलाकार राजनीतिमा जाने, डाक्टर राजनीतिमा जाने, वैज्ञानिक राजनीतिमा जाने, शिक्षक आफ्नो पढाउन छोडेर राजनीतिमा जाने, कृषक आफ्नो कृषि कर्म छोडेर राजनीतिमा जाने हो भने अनि यो देश चाहिँ बनाउने कसले हो भन्नुहोस् त?
होइन, सबै क्षेत्रका मान्छेहरूको उपस्थिति राजनीतिमा हुनुपर्ने आवश्यकता आजको समय र परिस्थितिले गर्दाखेरि त्यतातिर गएको छ है। त्यो बाध्यता पनि आवश्यकता पनि तिनवटा कारणले म भन्छु। किन भन्दाखेरि राम्रा मान्छेहरू हरेक क्षेत्रमा छन्।
तपाईँहरू जस्ता अब्बल भनिएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू सबै राजनीतिमा गएका छन्, सबैलाई कुर्सी चाहिएको रहेछ अन्त त होइन?
एकजना डक्टर सुन्नुहोस्, एकजना डक्टर आज हाम्रो देशमा नियम बनाउनु पर्छ, सुन्नुहोस् त, पार्लियामेन्टमा होइन, कुर्सी होइन, कुर्सी होइन, मलाई कुर्सी चाहिँदैन विकास। म के भनिरहेको छु भन्दाखेरि डक्टरको कुरा गर्नु, पाइलटको कुरा गर्नुभयो, तपाईँले किसानको कुरा गर्नुभयो, पत्रकारको कुरा गर्नुभयो, उद्योगपति व्यापारीको कुरा गर्नुभयो, समाजका विभिन्न तबकाको कुरा गर्नुभयो।
हो,
पार्लियामेन्टमा केही विज्ञहरू पनि चाहियो क्या, योग्य र सक्षम मान्छे नियम बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो। देशलाई 10 वर्षमा छ नि कस्तो किसिमको छ नि विकासको मोडलमा लिएर जाने। खोइ हाम्रो देशमा अहिलेसम्म बहस भयो, पार्लियामेन्टमा खालि गाली गर्ने, खालि खिस्ट्यौरी गर्ने, एक्लै अर्काको आलोचना गर्ने, संसद अवरोध गर्ने। अब त पार्लियामेन्टमा छ नि अब नियम कानुन बनाउने हो।
होइन?
म त भन्छु राजनीति गर्ने मान्छे संसदहरू
राजनीतिमा जानको लागि राजनीतिक अनुभव योग्यता चाहिन्छ होला नि त। जो पनि राजनीतिमा गएर हुन्छ भन्नुहोस् त।
होइन, राजनीतिमा केही राम्रा मान्छेहरूको आवश्यकता आजको दिनमा छ विकास। एकदम म ठोक्काको साथ भन्छु, केही डक्टरहरू, राम्रा मान्छेहरू, हरेक तर तपाईँका मान्छेहरू पार्लियामेन्टमा पुग्यो भने उनीहरूले के गर्छन्, समाजलाई रूपान्तरण गर्छ, चेन्ज गर्छ, राजनीति नेताहरूले आफूलाई सुधार्छन्, सच्चिनको लागि पहल गर्छन्। किनभने राजनीति नेताहरू सच्चेको भए आज देशमा जेनजी आन्दोलन हुन्थ्यो
डर के भयो भने सामाजिक सञ्जालमा अलिकति 5-10 हजार फलोवर भइसकेपछि उनले त आफूलाई त एकदमै ठुलो मान्छे ठान्ने भइसकेका छन्, होइन? म अब नेता बन्छु, म सांसद बन्छु भने त्यो महत्त्वाकांक्षा जुन देखिएको छ नि, त्यो भेलमा तपाईँ पनि पर्नुभयो कि भन्ने डर लागेको मलाई।
होइन विकास। म त्यो भेलमा विश्वास गर्ने मान्छे नै होइन। म आफू फेसबुक त चलाउँदिनँ, तपाईँलाई थाहा छ। म सामाजिक सञ्जालमा के आयो, सामाजिक सञ्जालले नेता बनाउने होइन भन्छु, तर सामाजिक सञ्जालको महत्त्व छ। नेता बनाउने जनताले हो विकासी, जनताको भावना चाहना, जनताको काम गर्ने मान्छे नेता बन्छ। सामाजिक सञ्जालमा त तपाईँलाई 50 लाख मान्छेले चाहिँ मन पराउला, फलो गर्ला, त्यो मान्छे तुरुन्तै नेता बन्दैन। नेता बन्न त जनतासँग सम्बन्ध राख्नु पर्यो, जनताको एजेन्डा उठान गर्नु पर्यो, जनतासँग छ नि घुलमिल भएर जनताको काम गर्नु पर्यो, जनतालाई साथ दिनु पर्यो। ऋषि धमलालको 35 वर्षको पत्रकारिता जनताको लागि थियो क्या। उसले देश र जनताको लागि काम गर्यो, सिस्टमको लागि काम गर्यो, सिस्टमको लागि ऊ जेल गयो, रूपान्तरण गर्न खोज्यो समाजलाई। भ्रष्टाचारको छ नि एजेन्डा, मैले देशभरि चाहिँ भ्रष्टाचारलाई किन कारवाही हुन सकेन भनेर बोकेको मान्छे म। विकासजी तपाईँलाई थाहा छैन, 2 वर्ष अघिदेखि मैले त देशभरि गएर भने कलेजमा गएँ, ल भ्रष्टाचारलाई कारवाही गर, सुशासन देऊ, नेताहरूले केही गरेनन्। त्यसैले जेनजी आन्दोलन भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केही राम्रा मान्छेहरू राजनीतिमा आवश्यक छ, दलका नेताहरूले राम्रोसँग काम गर्दै गयो अवस्था आउँथेन। त्यसैले अब हामीले छ नि समय बलवान भइसक्यो, समय परिवर्तनशील भइसक्यो। अब समाज बनाउने अभियानमा तपाईँ हामी सबै मिलेर लाग्नुपर्छ। ऋषि धमलाले एउटा पेसाबाट अर्को पेसामा गइसकेको छ। त्यो पेसा भनेको सामाजिक पेसा हो, मेरो जनसेवा हो, जनताको सेवा गर्ने पेसा हो राजनीति भनेको। मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने मेरो चाहनै छैन। म एकजना जनताको सेवक बनेर 24 घन्टा जनताको लागि काम गर्ने उद्घोषका साथ आएको छु।
तपाईँले रौतहट पुगेर म अब रौतहटलाई विश्वमै परिचित स्थान बनाउँछु भन्नु भएन, त्यो चाहिँ कसरी हो?
त्यसको कारण छ, जस्तो मैले पर्यटन क्षेत्रको कुरा गरेको छु, त्यहाँ धेरै सम्भावना छ। म तपाईँलाई केही समयपछि त्यो मार्गचित्र योजनाहरू कार्यक्रमहरू बाहिर ल्याउँछु। दोस्रो मैले भनेको छु मेडिकल कलेज एउटा स्थापना गर्ने, त्यतातिर मेरो ध्यान जान्छ। मेडिकल कलेज बनाउने। मेडिकल कलेज किन बनाउने भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ए कहाँ छ मेडिकल कलेज, नेपालको राम्रो चलेको एकदम राम्रो चाहिँ विद्यार्थीहरूले पढ्न पाउने एमबिबिएस पढ्नको लागि कहाँ छ भन्दाखेरि रौतहटमा छ है, चन्द्रनिगापुरमा भन्ने एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा सन्देश दिन चाहन्छु म। अर्को कृषि क्रान्तिको जगलाई बलियो बनाउनको लागि ल है रौतहटमा उत्पादन बढाउन चाहन्छु र म अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पारेर अब नेपालकै उद्योगपति व्यापारीलाई कन्भिन्स गरेर म रौतहटमा उद्योग धन्दा सञ्चालन गर्न चाहन्छु। मधेस प्रदेशलाई उद्योगको छ नि औद्योगिकरणको एउटा अभियानको रूपमा अगाडि बढाएर ओहो देश त कसरी बन्दो रहेछ हँ, हेर्नुहोस् त मधेसमा 10 वर्षमा 5 वर्षमा कति प्रगति भयो भन्ने, जसरी गुजरातमा कसरी विकास भयो। भारतको अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदी मुख्यमन्त्री हुँदाखेरि उहाँले कति काम गर्नु गुजरातमा, हेर्नुहोस् त। विश्वका लगानीकर्ताहरू त्यहाँ गए।
तर त्यसका लागि त तपाईँ प्रदेशमा उठ्नु पर्थ्यो होला नि त, होइन?
म त लगानीकर्ताहरूलाई
तपाईँ सांसद बनेर विकास गर्न सक्नुहुन्छ? सांसद बनेर त नीति निर्माण गर्ने होला, योजना तर्जुमा गर्ने होला, सङ्घीय सरकार निर्माण गर्ने होला, सङ्घीय संसदमा तपाईँको भूमिका हुन्छ होला।
सांसदको काम होइन, सांसदको काम भनेको नीति नियम बनाउने हो, योजना तर्जुमा गर्ने हो, योजना राम्रो ल्याउने हो, होइन सरकार बनाउनु। तर
विकास निर्माणमा तपाईँको चाहिँ सडकमा कुलो बनाउनको लागि, विद्यालय बनाउनको लागि तपाईँको भूमिका हुने कि मेयरको भूमिका हुने हो?
होइन स्थानीय सरकारको भूमिका हुन्छ, तर योजना कसले ल्याउने? योजना क्या, योजना कसले लिएर जाने? ऋषि धमलाले योजना लिएर जान्छ होइन, स्थानीय तहले बनाएको योजनाले कार्यान्वयन कसले गर्ने?
योजना त स्थानीय तहले प्रदेश सरकारले लिएर जान्छ नि।
ऋषि धमलाले दबाब दिन्छ होइन, नीति नियम र योजना तपाईँको बनाउने कसले?
तपाईँहरूले त नीति निर्माण गर्ने हो नि, संविधान कार्यान्वयन गर्ने हो।
होइन, संविधान कार्यान्वयन, तर योजना बनाउने काम गरिसकेपछि योजना चाहियो क्या, मास्टर प्लान, मार्गचित्र चाहियो नि त, देश बनाउने भिजन चाहियो नि त, विचार चाहियो नि त, इमान्दार मान्छे चाहियो नि त, बोलेर मात्र भएन, काम गर्ने मान्छे चाहियो नि त, गफ गर्ने मान्छे होइन नि त। पार्लियामेन्ट धेरैले गफ गरे नि त, तर अब त हाम्रो देशको 35 वर्षको इतिहास हेर्नुहोस् न, 2046 सालपछि पार्लियामेन्टबाट कति काम भयो।
तपाईँ रौतहटमै बसेर काम गर्न सक्नुहुन्छ?
म रौतहटमै बस्छु, म डेरा सर्छु,
यतिका वर्ष 35-40 वर्ष तपाईँ काठमाडौँ डेरा सर्नुहुन्छ?
मैले निर्णय गरिसकेँ, म नमुनाको काम गरेर देखाउँछु, नमुनाको रौतहटलाई हेर्नु होला, किनभने मैले
तपाईँको अब स्थायी वतन रौतहट 4 नै हुन्छ?
एकदम
तपाईँले घर घडेरी हेरिसक्नु भएको?
एकदम म अब दुईवटा चाहिँ एजेन्डा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु। म रौतहटमा पनि बस्छु, घर भाडामा लिएर बस्छु, काठमाडौँमा पनि रौतहटवासीको लागि एउटा सम्पर्क कार्यालय खोल्छु र उनीहरूलाई जे जे समस्या पर्छ काठमाडौँमा त्यो समस्या यहीँबाट समाधान गर्छु र अर्को समस्या भनेको रौतहटमै गएर त्यहाँको जनतासँग बसेर अनि जनताकै घर दैलोमा गएर जनताकै चाहना अनुसार काम गर्छु। त्यसैले गर्दा कतिपय मान्छेलाई अब रौतहटमा काम गरेका मान्छेहरू धेरै छन् र काठमाडौँमा बस्ने रौतहटवासी पनि धेरै छन्। उनीहरूलाई चाहिँ अब काठमाडौँबाट पनि सेवा सुविधा दिनको लागि एउटा सम्पर्क कार्यालय खोल्ने र त्यहाँ आएर उनीहरूले आफ्ना चाहिँ समस्या राखिसके त्यसलाई पुरा गर्ने, त्यो मोडलमा पनि जान्छु म। त किनभने काठमाडौँमा पनि रौतहटमा पनि क्रियाशील, खालि रौतहटवासीको लागि मात्र होइन कि देशको जनताको लागि काम गर्ने। फेरि मैले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै फोकस किन गरिरहेको छु, अहिले निर्वाचन हो, तर निर्वाचनपछि म मधेसको छ नि 8वटै जिल्लाको कुरा गरिरहेको छु, देशको कुरा गरिरहेको छु।
कतिपयले तपाईँले के आरोप लगाउँछन् भने तपाईँ रौतहटमा जानु, त्यहाँ तपाईँ निर्वाचन उठ्नुको एउटा प्रमुख कारण भनेको तपाईँकी श्रीमती लिजालाई जो समानुपातिकमा हुनुहुन्छ, आम जनता पार्टीको 1 नम्बर समानुपातिकमा हुनुहुन्छ, उहाँलाई जिताउनु छ, उहाँलाई जसरी पनि सांसद बनाउनु छ, त्यसको लागि तपाईँ जानुभएको छ, त्यो मत प्राप्त गर्नको लागि जाँदै हुनुहुन्छ।
गलत गलत होइन, गलत विकास मान्छेले भन्न त सजिलो छ, किनभने उहाँ आम जनता पार्टीको उपाध्यक्ष हो, म आम जनता पार्टीबाट टिकट लिने सम्भावनै थिएन पहिला, म राजनीति जाने सम्भावनै थिएन। समय कस्तो पऱ्यो भने म त मनोनयन गर्न भनेर स्वतन्त्र रूपमा गएको थिएँ। जनादेश पार्टीको म संरक्षक हो, जनादेश पार्टी मैले खोलेको, त्यहाँ गएँ, मोबाइल चिन्ह लिने एउटा सहमति भयो प्रभु शाहसँग। अनि मैले गएर त्यहाँ निर्वाचन अधिकृतसँग कुरा गरेँ। उहाँले भन्नुभयो तपाईँ कुनै पोलिटिकल पार्टीको चुनाव चिन्ह लिने हो भने तपाईँ पोलिटिकल पार्टीबाटै उम्मेदवारी दिनुपर्छ भनिसकेपछि मैले करिब 2 घन्टा त्यहाँ अन्तर्क्रिया गरेँ। के गर्ने सबैसँग सोधेँ। सोधेपछि सबैले के भन्यो भने ठिक छ, अब तपाईँलाई चाहिँ चुनावै लड्नु छ, चुनावमै जानु छ भने ठिक छ, तपाईँ अब उम्मेदवारी दिनुहोस्, पार्टीकै उम्मेदवारी दिनुहोस् भनेपछि मैले बाध्य भएर पार्टीको उम्मेदवारी दिएको हुँ। तर मेरो एउटा प्लान थियो, देशभरिको स्वतन्त्रहरूको एउटा साझा सङ्गठन बनाउने, थर्ड पोल बनाउने र देशको एजेन्डाहरू छ नि विकासका, त्यसलाई चाहिँ एकदम अगाडि बढाउने, सबैलाई मिलाउने, सबैको भावना र चाहना अनुसार काम गर्ने र यो देशमा छ नि भ्रष्टाचार नियन्त्रण गर्नको लागि एउटा मास्टर प्लान योजना मसँग छ। अब भ्रष्टाचारले कसरी कारबाही गर्नुपर्छ, हाम्रो देश किन बनेन, महारोग छ आज भ्रष्टाचारीहरूको यो देशको छ नि, विगत वर्तमान अवस्था हेर्नुहोस् त, महारोग यो भ्रष्टाचारलाई रोक्नै पर्छ विकास।
ऋषिजी, मैले एउटा कुरा कल्पना गरिरहेको छु, तपाईँ रौतहट क्षेत्र नम्बर 4 बाट निर्वाचित भएको यदि त्यो खण्डमा संसदमा गएर तपाईँको पहिलो भाषण कस्तो हुन्छ होला?
मेरो पहिलो भाषण रौतहटवासीलाई अभिनन्दन गरेर सुरु हुन्छ। रौतहटवासीको जुन किसिमको माया मैले पाएको छु त्यसलाई म कहिले पनि बिर्सिन्न भनेर म सुरु गर्छु। रौतहटवासीकै एजेन्डाबाट म सुरु गर्छु र रौतहटवासीको समस्या समाधान गर्नको लागि मैले प्रतिबद्धता व्यक्त गर्छु। पहिलो एजेन्डा रौतहटवासीको समस्या समाधान गर्ने हो मेरो। अब मैले बाँचुन्जेल मैले रौतहटबाट जसरी आफूलाई छ नि काम गर्ने, त्यहीँबाट चुनाव जितेर आइसकेपछिको आफ्नो जुन योजनाहरू ल्याएको छ नि, चुनाव जितेर आइसकेपछिको मैले भनेको छु अब म रौतहटवासीको लागि काम गर्ने भइसकेपछि मेरो पहिलो एजेन्डा रौतहटवासी नै केही लागि सम्बोधन गर्ने हुन्छ, उनीहरूकै चाहना अनुसार काम गर्ने हुन्छ, उनीहरूकै भावना अनुसार म संसदमा छ नि पहिलो मेरो सम्बोधन हुँदाखेरि। दोस्रो हुन्छ मैले विकासको मोडल, यो देशको विकासलाई कायापलट कसरी गर्न सकिन्छ, कसरी परिवर्तन गर्न सकिन्छ। दोस्रो, तेस्रो सुशासन, समृद्धि र विकास। सुशासन पर्छ, सुशासन हाम्रो देशमा छैन, डेलिभरी छैन, जनताले सेवा सुविधा पाउँदैनन्। आज सबै जनताले समान रूपमा बाँच्न पाउनु पर्यो, देशको सबै नागरिकलाई समान रूपमा हामीले अगाडि बढाउनु पर्यो। हाम्रो देशमा अझै पनि 60 लाखभन्दा बढी जनता गरिबीको रेखामुनि छन्। किन त्यस्तो भइराखेको छ? ती गरिब जनताको लागि मैले विकास र उनीहरूलाई सम्पन्न गर्नको लागि, उनीहरूलाई छ नि विकासको मूल प्रवाहमा अगाडि बढाउनको लागि म ल्याउँछु योजना।
ऋषिजी, यो देशमा विकास हुन नसक्नुको कारण, यो देशमा सुशासन प्राप्त हुन नसक्नुको कारण, यो देशमा भ्रष्टाचार हुनुको कारण तपाईँले के देख्नु भएको छ? त्यो चुरो कुरो चाहिँ के रहेछ?
पहिलो कुरा त सुरु कुरो राजनीतिक नेतृत्व चुक्यो विगतदेखि वर्तमानसम्म। राजनीतिक नेतृत्वले भ्रष्टाचारीहरूलाई कारवाही पनि गरेन, भ्रष्टाचार गर्नेहरूलाई प्रोत्साहन गर्यो, कमिसनमा लाग्यो र बिचौलियाहरूको प्रभावमा नेताहरू लागे। पहिलो कुरा नेताहरू इमान्दार भइदिएको भए आज देशमा यति धेरै भ्रष्टाचार हुन्थेन। नेताहरू त्यसमा फसेकै हो, नेताहरूले त्यसमा गल्ती गरेकै हो, नेताहरू चुकेकै हो। पहिलो कुरा मुख्य भागीदार नेता पनि हो र ब्युरोक्रेसी पनि हो।
त्यसमा मुख्य भागीदार चाहिँ को को हुन्? होइन, नेता त को को हो?
होइन, अब नेताहरूको म व्यक्तिगत रूपमा नाम लिन चाहन्न, जसले सरकारको नेतृत्व गरे, जसले छ नि यो देशमा छ नि मन्त्री भए, प्रधानमन्त्री भए, सबै हो, सबै हो। केही मान्छे राम्रा पनि छन्, तर सबैलाई एउटै डोकोमा राखेर म हेर्न चाहन्न। तर समग्र रूपमा नेताहरूको गल्ती कारणले भएको गल्ती नेताहरूको पहिलो, दोस्रो ब्युरोक्रेसी हो। हाम्रो देशको ब्युरोक्रेसीलाई हामीले छ नि राम्रोसँग अगाडि बढाउन सकेनौँ। राजनीतिक नेतृत्वले चाहिँ हस्तक्षेप गर्यो, आफ्नो मान्छे मात्रै ल्याउन थाल्यो। अब जो मान्छे मन्त्री बन्छ उसले पहिला आफ्नो मान्छे खोज्छ, राम्रो मान्छे खोज्दैन, योग्य मान्छे खोज्दैन, सचिव मान्छे खोज्दैन, सचिव आफ्ना मान्छे, आफ्ना नातागोता, आफ्ना निकटका मान्छे खोज्छन् विकासी। त्यतातिर हामीले ध्यान दिनुपर्छ। बाधक विकासको मैले भने राजनीतिक नेतृत्व ब्युरोक्रेसीको बिचमा सहकार्य नै भएन। देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने भन्ने बारेमा व्यापक रूपमा बहस हुनुपर्थ्यो नि, त्यो हुनै सकेन। र भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा पनि मिलेर चाहिँ खाए क्या, मिलेर नेता र ब्युरोक्रेसीको बिचमा अब पैसा कमाउने कुरामा एकदम मिलोमतो भयो। अर्को कुरा, हाम्रो देशको जनता पनि त्यसमा चुकेका छन्। जनताले पनि के गरे भन्दा खबरदारी गर्यो, चुनाव जितेर पठायो अनि 5 वर्षसम्म उनीहरूले के गरेका छन्, नेताहरूले किन काम गरेन भनेर यदि जनताले अनुगमन गरेको भए, जनता सचेत भएको भए त्यो नेताले गल्ती गर्ने थिएन। चुप लागेर बसे जनता।
सायद यसै कारणले गर्दाखेरि होला होइन यो जेनजी विद्रोह भएको। त्यो विद्रोहलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, जेनजी विद्रोह भनेको नेपालको परिवर्तनको लागि अवश्यभावी आवश्यक थियो क्या। मैले त बारम्बार भने अवश्य थियो, आवश्यकता थियो। त्यसैले गर्दाखेरि जेनजी आन्दोलनले एउटा गोरेटो कोरेको छ देशको यात्राको, विकासको, समृद्धिको, भ्रष्टाचार अन्तर सुशासनको। अबको पार्लियामेन्ट जसरी बन्छ, जसरी चुनाव जितेर मान्छेहरू आउनुहुन्छ नि, अब त्यो पार्लियामेन्टले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छ। पहिलो बैठकको एजेन्डै हुन्छ ऋषि धमलाको भ्रष्टाचारलाई कारवाही गर। एउटा हामीले सङ्कल्प प्रस्तावै पारित गर्नुपर्छ, सङ्कल्प प्रस्तावै पारित गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर र भ्रष्ट को को छन् छानी छानी विधि र प्रक्रिया पुर्याएर ऐन कानुन र संविधान सम्मत कारवाही गर्नको लागि एउटा अभियान पहिलो संसदबाट, पहिलो बैठकबाट हामीले सुरु गर्नुपर्छ।
त्यो त सबैको एजेन्डा थियो भने योभन्दा अघिल्लो संसदका प्रतिनिधि सभाका सदस्यहरूको पनि त्यो एजेन्डा थियो।
जेनजीहरूको भावना त्यही हो। जेनजीहरूको भावना के भन्दाखेरि डेलिभरी देऊ, रोजगारी देऊ। लाखौँ लाख युवाहरू विदेशमा गएका छन्, उनीहरूलाई स्वदेशमै रोजगारी देऊ, देश बनाऊ, देशलाई सम्पन्न बनाऊ र उद्योग धन्दा सञ्चालन गर, विदेशी लगानीहरूलाई आकर्षित गर, योजना लिएर आऊ न हाम्रो देशमा। अब विश्वलाई भन नेपाल सुरक्षित छ, नेपालमा लगानी गर, नेपाललाई अब आवश्यकता छ विदेशी लगानीको भन्ने एउटा हामीले योजना ल्याउनै पर्छ। हाम्रो देशमा आज विकास गर्ने हो भने विदेशी लगानी पनि चाहिन्छ, किनभने हामी सबैले देशको छ नि अवस्था बुझेका छौँ, तर विश्वलाई हामीले आकर्षित गर्न सकेनौँ। आज उद्योग धन्दा विश्वको छ नि नेपालको प्रगति र उन्नति र विकासको लागि एउटा हामीले कन्भिन्स गरेर उनीहरूलाई चाहिँ नेपालमा आउनुपर्छ, लगानी गर्नुपर्छ भनेर किन भन्न सकेनौँ, किन आकर्षित गर्न सकेनौँ? हामी लगानी सम्मेलन गर्छौँ, आउँछन्, घोषणा गर्छन्, खोइ ठुल्ठुलो उद्योग धन्दा सञ्चालन भयो। हाइड्रो पावर एउटा बनाउनको लागि कति पैसा चाहिन्छ? आज हामीसँग पैसा छैन, समस्या छ। नेपालमा छ नि, हामीले भन्यौँ 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर त्यसको संरचना बन्यो, त्यो सम्भव छ?
ऋषिजी, त्यो जेनजी विद्रोह नि नेताहरूको कुशासनकै कारणले गर्दाखेरि मात्रै हो कि कतिपयले भूराजनीतिक विषय पनि जोड्छन्?
हामीले होइन कुशासनका
तपाईँलाई के लाग्छ त्यसमा? त्यो तत्त्व पनि
होइन विकास, होइन विकास कुशासन एउटा हो। अब भूराजनीतिको कुरा पनि आएको छ, यसबारे समीक्षा होला, जेनजी आन्दोलन कसरी भयो, यसका छ नि पछाडिका पात्रहरू को को छन्, खोजी नीति होला। तर पहिलो कुरा कुशासनै हो। नेताले राम्रोसँग काम गरिदिएको भए जेनजी आन्दोलन हुन्थेन। दोस्रो भनेको सोसल मिडियामाथि प्रतिबन्ध लगाएर काङ्ग्रेस एमाले गठबन्धन सरकारले जुन किसिमको जनताको मुख थुन्ने काम गर्यो नि, त्यसले गर्दा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनले आज समाजलाई, देशलाई रूपान्तरित गराएको छ, एउटा सन्देश दिएको छ विश्वव्यापी रूपमा। र मेरो एउटा प्लान छ, सुन्नुहोस् है, देश बनाउने, तपाईँलाई भन्छु म विकास, देश बनाउन सकिन्छ। हामीले छ नि 50 लाख पर्यटक ल्याउन सक्छौँ यो देशको लागि, विकासको लागि, भारत र चिनबाटै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 6 महिनामा नेपाल आउनु वातावरण बनाउँ त। भारतका पर्यटक बाँड्ने गर्नुहोस्। आज मुक्तिनाथमा सुन्नु, मुक्तिनाथमा किन पर्यटक बढ्यो?
त्यो कसरी
मोदीजी जानुभयो भएन नेपाल आउँदाखेरि। आज जनकपुरमा किन पर्यटक बढ्यो? हामीले भारतको पर्यटकहरूलाई, ल तपाईँलाई थाहा छ आज भारतमा कति जनसङ्ख्या छ?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कसरी नेपाल ल्याउने त?
1 अर्ब 50 करोड जनसङ्ख्या पुग्न लागिसक्यो भारतमा। आज हेर्नुहोस् जनसङ्ख्या बढ्या बढै छ, विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको देश भारत। आज चिनमा पनि जनसङ्ख्याको कुरा गर्नुहुन्छ नि 1 अर्ब 40 करोड पुग्न लागिसक्यो।
मोदीलाई नेपाल कसरी ल्याउने, सी जिनपिङलाई नेपाल कसरी ल्याउने त?
ल्याउन सकिन्छ, लिडरसिपले कन्भिन्स गर्न पर्यो। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भुटान जानुहुन्छ वर्षमा 2 पटक, अनि नेपालमा हामीले चाहिँ 4 वर्षमा एक पटक ल्याउन सक्दैनौँ।
त्यो लिडर तपाईँ बन्न सक्नुहुन्छ?
किन, के कारणले? अहिले किन आउनु भएन पछिल्लो समय मोदी नेपाल भ्रमणमा? किन भन्दाखेरि राजनीतिक नेतृत्वलाई हामीले आज नेपालको छ नि राजनीतिक व्यक्तिहरूको जुन सोच चिन्तन जहिले पनि के हो भन्दाखेरि सकारात्मक भएन। देश बनाउनको लागि उनीहरूले एउटा योजना ल्याउन सकेनन्, मित्र राष्ट्रहरूलाई विश्वासमा लिएर काम गर्न सकेनन्। जनताको समर्थन चाहिन्छ। हामी आज यो देशको समग्र विकासमा नेपाली जनताकै चाहना अनुसार गर्ने हो, देश बनाउने हो, तर हाम्रो मित्र राष्ट्रहरूको सहयोग र समर्थन हामीले प्राप्त गर्न सक्नुपर्छ। म भन्छु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यदि वर्षमा 2 पटक नेपाल आउने हो भने नेपाललाई त्यसै पनि विश्वका पर्यटकहरूले के भन्छ, ओ नेपाल त घुम्नुपर्छ। भारतीय पर्यटकहरू, धार्मिक पर्यटकहरूको विकास र विस्तारमा नेपालमा ठुलो कायापल्ट हुन्छ।
अब त्यो सम्बन्ध चाहिँ कसरी बनाउने?
आज पशुपतिनाथको मन्दिर दर्शन गर्न कति मान्छे आउँछ भारतबाट, त्यो बाटो हामीले बनायौँ।
त्यो सम्बन्ध कसरी बनाउने?
पर्यटन क्षेत्रको विकासमा हामी गहिरामा गयौँ, हामीले समीक्षा गऱ्यौँ।
मोदीलाई नेपाल ल्याउने वातावरण कसरी बनाउने त?
आज हामी 10 लाख पर्यटक आउँदाखेरि चाहिँ ठुलो कुरा गर्छौँ, आयो यति धेरै, एक वर्षमा 10 लाख पर्यटक आउनु के ठुलो कुरा हो? म भन्छु यो देशमा महिनामा 10 लाख पर्यटक आउनु पर्थ्यो, हामी एक वर्षमा 10 लाख पर्यटक ल्याउँदा ठुलो कुरा गर्छौँ। नेपालमा आज के छैन? घुम्ने ठाउँ छैन, पर्यटन क्षेत्रको लागि विकासको लागि के छैन? गौतम बुद्ध जन्मेको देश होइन नेपाल। लुम्बिनीमा कति पर्यटक हामीले विश्वको ल्याउन सक्थ्यौँ, ल्यायौँ। पशुपतिनाथको देश होइन, सगरमाथाको देश होइन नेपाल। विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा नेपालमा छ। खोइ हामीले त्यसलाई आज विकास र समृद्धिको यात्रामा पर्यटन क्षेत्रलाई प्रयोग गर्न सक्यौँ, पूर्वाधार बनायौँ। आज राम्रो एयरपोर्ट छ, राम्रो प्लेन छ हामीसँग, दुई चारवटा प्लेन चाहिँदैन। देशमा तपाईँलाई थाहा छ कस्तो अवस्थामा छौँ हामी। एयरपोर्ट बनाउँछौँ, एयरपोर्टमा प्लेन छैन।
तपाईँले जे जे कुराहरू गरिरहनु भएको छ नि, तपाईँ सांसद भएपछि यी कुराहरू सबै पुरा हुन्छन्।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएँ, खोइ त जहाज विकासजी, खोइ अवतरण भएको जहाज। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्नु त अहिले पनि मर्मत भइरहेछ।
भनेपछि हामीले यो देशमा विकास गर्न सकेनौँ, पर्यटन क्षेत्रको विकास पनि भएन, टुरिज्म क्षेत्रको कुरा गर्दाखेरि कृषिको क्रान्तिको कुरा गऱ्यौँ, खोइ कृषि क्रान्ति भएको?
हो, हामीले विकास गर्न सकेनौँ, जे जे सम्भावनाहरू थियो त्यो सम्भावनाहरू पुरा गर्न सकेनौँ। तपाईँ सांसद भइसकेपछि यी कुराहरू पुरा हुन्छ भन्ने ग्यारेन्टी के छ त फेरि?
ग्यारेन्टी छ, आधार छ। अब नेपाल बन्छ, अब हामीले देश बन्छ भन्ने एजेन्डा दियो, देश बनाउने हो, देशलाई सम्पन्नै बनाउने हो, विकासै गर्ने हो र नेपालीहरूलाई नेपालमै विकास हुन्छ भनेर एउटा सन्देश दिने हो। अब विदेश जानु पर्दैन।
अब त्यो सदनको अथवा त्यो सदनले छान्ने नेतृत्व चाहिँ कस्तो हुनुपर्छ अथवा को हुनुपर्छ तपाईँको विचारमा?
अब जनताकै हातमा छ त्यो कुरा, किनभने फागुन 21 को फैसला जनताले गर्ने हो, हामी जनताको बिचमा गइसकेका छौँ। त्यसैले गर्दाखेरि जनताले कसलाई जिताउँछ, कुन पार्टीलाई जिताउँछ, कुन पार्टीको कुन दललाई जिताउँछ, म त यसपटक भन्छु यदि राम्रो मान्छे छ भने दलभित्र पनि तपाईँले छान्नुहोस्, जनतालाई भन्न चाहन्छु राम्रा मान्छेहरूलाई ल्याउनुहोस्, दलको मान्छे मात्रै होइन, राम्रा मान्छेलाई पनि ल्याउनुहोस्, योग्य मान्छेलाई ल्याउनुहोस्, स्वच्छ मान्छेलाई ल्याउनुहोस्, इमान्दार मान्छेलाई ल्याउनुहोस्, देशलाई माया गर्ने, देश र जनतामा समर्पित राष्ट्रिय भावनाबाट ओतप्रोत भएको एकजना विकास बहिनीलाई ल्याउनुहोस्, जनतालाई माया गर्ने मान्छे।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो 56 सालमा मैले गिरिजाप्रसाद कोइरालाको लागि निर्वाचन रिपोर्ट दिएँ भन्दै हुनुहुन्थ्यो नि, यो पटक पनि मैले आफ्नो ढङ्गबाट विश्लेषण गर्दैछु भन्दै हुनुहुन्थ्यो। तपाईँको विश्लेषण यो पटक कुन दलको नेताको नेतृत्वमा यो देशमा सरकार बन्छ?
यसपटक विकासजी मैले सर्वे गर्न पाएको छैन, किनभने म निकै व्यस्त छु, तपाईँलाई म ढाँट्दिनँ। तर म 2-4 दिनभित्र होइन, अब म केही समयपछि सर्वे गरिरहेको छु, म सर्वे गरिराखेको छु।
तपाईँको अब्जर्भेसन चाहिँ हुन्छ नि सर,
अब केही समयपछि म सबै पक्षसँग छलफल गरेर, जनतासँग छलफल गरेर म यसपटक पनि कसले कति सिट ल्याउँछ फोरकास्ट गर्न सक्छु, तर अहिले भन्दिनँ, म चुनावको अघि भन्छु म। ढुक्क हुनुहोस्।
चुनाव अघि त अहिले हो नि।
होइन, बाँकी छ नि, अझै 39 दिन बाँकी छ नि।
झापा 5लाई कसरी हेर्नु भएको छ तपाईँले?
झापा 5 अहिले निकै चर्चामा छ, रोचक प्रतिस्पर्धा पनि छ। पुरानो पुस्ताको नेता र नयाँ पुस्ताको नेताको बिचमा त्यहाँ प्रतिस्पर्धा छ होइन। अब केपी शर्मा ओली 6 पटक चुनाव जितिसकेको मान्छे हो, एकपटक उनले चुनाव हार्नु 2064 सालको संविधान सभाको निर्वाचनमा 6 पटक चुनाव जितेको नेता र एकपटक काठमाडौँ महानगरपालिकाको मेयर भएर झापामै गएर केपी शर्मा ओलीलाई हराउँछु भनेर प्रतिस्पर्धा गर्नुभएको बालेन शाह र केपी शर्मा ओलीको बिचको प्रतिस्पर्धा हो। त्यसरी ओली र बालेनको बिचको प्रतिस्पर्धाले विश्व राजनीतिमा पनि नेपालको जुन चुनावी छ नि माहौललाई चाहिँ एकदम तताएको छ क्या। ध्यान चाहिँ विश्वको पनि नेपालतिर केन्द्रित भएको छ। झापाबाट को को उठ्दैछ चुनावमा? केपी शर्मा ओली, बालेन शाह। विश्वभरि पनि यसको चर्चा हुन थालेको छ क्या, त्यो राम्रो पक्ष हो।
किन गयो होलान् बालेन्द्र शाह झापा 5 किन गयो होलान्? उनको एउटा आधारभूमि भनौँ न, उनी मेयर भएको काठमाडौँ छँदै थियो, उनको महोत्तरी जन्मभूमि पनि छँदै थियो, उनी झापा 5 चाहिँ किन गयो होलान्?
आज तपाईँलाई म खुलासा गर्न चाहन्छु, मलाई बालेन शाहले भेट्न बोलाउनु भएको थियो।
हो,
जब उहाँ राजनीतिमा आउने भनेर कुराकानी गर्न थाल्नुभयो, निर्णय गरिसकेपछि मलाई उहाँले भेट्न बोलाउनु भएको थियो। मलाई सोध्नुभयो उहाँले, मलाई चुनाव लड्न त मन लागेको छ यसपटक, कहाँबाट लड्ने, म दुविधामा छु, मैले झापा 5 रोज्ने निर्णयमा पुगेको छु, तपाईँ के भन्नुहुन्छ भने पहिलो मलाई उहाँले भन्नुभयो है, होइन मलाई सोध्नु भएको थियो।
तपाईँसँग सल्लाह लिनुभएको थियो? ओके, सोध्नु भएको
अनि त्यो कुरा मैले बाहिर ल्याइदिएँ, धेरै समाचार मै हुँ बालेन शाह झापा 5बाट उम्मेदवारी दिँदै हुनुहुन्छ भनेर पहिलोपटक बाहिर ल्याउने मान्छे म हुँ।
थियो। ए, सुरुवातमा बाहिर ल्याउने व्यक्ति तपाईँ हुनुहुन्थ्यो।
मलाई बालेनजीले भन्नुभयो म झापा 5बाटै उम्मेदवारी दिन्छु भनेर, अरूलाई भन्नुभएको थिएन। अनि मैले समाचार दिइसकेपछि त्यो धेरै चर्चामा आयो र अहिले उहाँ अब झापा 5बाट उम्मेदवारी दिएर आइरहनु भएको छ होइन।
त्यति बेला भन्नुहुन्थ्यो होला नि त, के कारणले गर्दाखेरि उहाँ झापा 5मा जान चाहनुहुन्छ भनेर?
उहाँको 3-4वटा कारण छ। बालेनजीको भनेको छ भने जेनजीहरूको आन्दोलन दमन गर्नेको विरुद्ध म जान चाहन्छु, जसले दमन गर्यो त्यसलाई कारवाही हुनुपर्छ भन्ने उहाँको चाहना थियो। दोस्रो कुरा उहाँले मलाई के भन्नु, पुरानो दलका 3 जना नेतालाई चुनाव हराउनै पर्छ भन्नुभयो मलाई उहाँले, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड। त्यसैले गर्दाखेरि म केपी शर्मा ओलीको विरुद्ध मैदानमा आउँछु, उम्मेदवारी दिन्छु, शेरबहादुर देउवाको विरुद्ध पनि त्यस्तै मान्छेलाई उम्मेदवारी दिन लाउँछु र प्रचण्डको विरुद्ध पनि त्यस्तै मान्छेलाई उठाउँछु भन्नुभएको थियो होइन। तर अब शेरबहादुर देउवा त चुनावमा जानु भएन, उम्मेदवारै दिनु भन्नु भएन होइन, उम्मेदवारी नै दिनु भएन।
मैदानमा आउन पाउनु भएन भनौँ। हो।
अब प्रचण्ड र केपी शर्मा ओली उम्मेदवारी दिनुभएको छ। अब बालेनजीको चाहना अनुसार अब प्रचण्डको विरुद्धमा उहाँले कस्तो उम्मेदवारी दिनको लागि चाहिँ जसरी तयार गर्नु पर्थ्यो होइन, गर्नु भएन। प्रचण्डलाई चाहिँ जिताउनै चाहनुहुन्छ जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
ए, बालेनले प्रचण्डलाई जिताउन चाहनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भित्री चाहना छ आज मैले तपाईँलाई खुलासा गरेँ।
किन
त्यसका पछाडिका कारण धेरै छन्, अहिले म भन्दिनँ।
डाक्टर
रवि र प्रचण्डको बिचको सम्बन्ध राम्रो छ, यति भन्छु म।
रवि लामिछानेले पुष्पकमल दाहाललाई जिताउन चाहनुहुन्छ?
व्यक्तिगत सम्बन्ध राम्रो छ उहाँहरूको।
अस्ति गोर्खाबाट डाक्टर बाबुराम भट्टराईलाई पनि उहाँले उम्मेदवारी फिर्ता लिन लाउनु भयो होइन?
बाबुराम भट्टराईले राष्ट्रपतिको प्रस्ताव गर्नुभएको छ रविजीले।
ए, तपाईँलाई पनि जिताउनको लागि रासोपाले केही सहयोग गर्छ, त्यस्तो केही कुरा भएको छैन?
होइन, बालेन शाहले मलाई बोलाउनु भएको थियो र प्रस्ताव पनि पठाउनु भएको थियो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उम्मेदवारी दिनुहोस् रौतहट 4 मा भन्नुभएको थियो।
ए, रासोपाबाटै प्रस्ताव थियो तपाईँलाई,
उहाँले प्रस्ताव गर्नुभएको थियो। त्यो कुरा म तपाईँलाई एकदम स्पष्ट रूपमा भन्न चाहन्छु। तर मैले के भनेको थिएँ भने त्यतिखेर मैले के भनेको थिएँ
तपाईँले किन स्वीकार गर्नु भएन? अहिले त माहौल जनलहर रासोपातिर देखिएको छ।
होइन, मैले बालेनजीलाई भनेको थिएँ म छलफल गर्छु, अहिले म निर्णय गर्न सक्ने अवस्थामा छैन, म राजनीतिमा आएँ भने सोचौँला भनेको थिएँ। पछि पनि बालेन शाहजीले आफ्ना मान्छेहरूलाई पठाउनु भयो, तपाईँ आउनुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उम्मेदवारी दिनुहोस् भन्नुभएको थियो। मैले एउटा निर्णय गरिसकेको थिएँ, मैले सकेसम्म स्वतन्त्रै रूपमा उम्मेदवारी दिन्छु भनेको थिएँ। त्यसैले गर्दा म अब दलमा गइसकेँ होइन, उम्मेदवारी दिइसकेँ, अब त्यो च्याप्टर क्लोज भयो। तर बालेनजीले मलाई भन्नुभएको हो, त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु।
झापा 5मा कसले जित्नुहुन्छ, केपी कि बालेन अथवा अन्य कुनै उम्मेदवार?
अब व्यक्तिगत कुरा गर्न चाहन्न, सुन्नुहोस् होइन, विकास त्यहाँ अरू मान्छे पनि छन् होइन, अब अरू मान्छे छाया परेको छन्, रञ्जित तामाङ हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट होइन, राप्रपाबाट पनि त्यहाँ उम्मेदवार छ होइन, अब आम जनता पार्टीबाट पनि छ, जनादेश पार्टीबाट पनि त्यहाँ उम्मेदवार छ। तर पनि अब धेरै पार्टीका उम्मेदवारहरू त्यहाँ छन्। तर अहिले चर्चामा दुईजना हुन्छ, केपी शर्मा ओली, बालेन शाह। अब जनताकै त्यो अधिकारको कुरा हो, अहिले म कसले जित्छ भनेर म भन्दिनँ
तपाईँको सद्भाव, व्यक्तिगत सद्भाव त हुन्छ नि, तपाईँ त एक व्यक्ति पनि हुनुहुन्छ।
होइन, म झापाको बारेमा बोल्न चाहन्न।
किन
बालेनजीसँग मेरो एउटा कुराकानी, छलफल र भविष्यको यात्राको बारेमा कुराकानी अगाडि बढाउने बारेमा सहमति भएको छ।
तपाईँ जितेर आउनुभयो भने मन्त्री दिने सहमति भएको छ?
होइन, मलाई मन्त्री चाहिँदैन, मैले भनिसकेको छु, म मन्त्री खाँदै खान्न, म त जनताको लागि काम गर्न आएको मान्छे,
भनेको यो पूर्ण कार्यकालमै तपाईँ मन्त्री बन्न चाहनुहुन्न?
म अहिले मन्त्री बन्न चाहन्न, म केही गर्छु होइन, म मन्त्री बन्दिनँ, म देश बनाउँछु।
अब तपाईँ जितेर आउनुभयो भने मन्त्री बन्नुहुन्न।
अब मन्त्री नबनिकन काम गर्न सकिन्छ भन्ने उदाहरण दिन्छु क्या म। गणेश मान सिंह कहिले प्रधानमन्त्री बन्नुभयो त? मान्छेले चाह्यो भने मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ?
अब भोलि यही क्लिप फेरि भाइरल हुनसक्छ नि तपाईँले।
हुन्छ, होइन हुन्छ, मैले भनेको छु म मन्त्री बन्दिनँ, म अरूलाई बनाउन चाहन्छु।
कसलाई? एलिजाजीलाई?
होइन, उहाँलाई पनि होइन, अरू मान्छे जस्तो देशको तपाईँ जस्तो मान्छे जस्तो राजनीतिमा आएका धेरै पुस्ता छैन अहिले भने।
होइन, तपाईँलाई माथि पनि एउटा आरोप लाग्छ नि त, नेपो बेबीको जुन विरुद्धमा जुन जेन्जी आन्दोलन भयो, तपाईँले चाहिँ आफ्नो घरको पारिवारिक सदस्य श्रीमतीलाई अगाडि बढाउनु भयो भन्ने आरोप त लाग्छ नि त फेरि।
होइन, सुन्नुहोस् न, कोही परिवारमा राम्रा मान्छे छन् भने हामीले अगाडि बढाउनुपर्छ। जस्तो राजनीतिमा पनि परिवारवादको कुरा आएको छ नेपालमा, म परिवारवादको खिलाफमा लडेको मान्छे हो, त्यसको लागि छ नि मैले सङ्घर्ष गरेको मान्छे हो नि, परिवारवाद हुनु हुँदैन भनेर सुन्नुहोस् है, एकदम स्पष्ट रूपमा भन्छु म। तर तपाईँलाई म के भन्छु भन्दाखेरि आज हाम्रो देशमा परिवारवाद हाबी भएको छ, परिवारवादको अन्त्य हुनुपर्छ। तर लिगेसी त छ नि, राजनीति छैन त। भारतमा लिगेसी छैन परिवारवादको, नेपालमा लिगेसी छैन।
अनि तपाईँले एउटा जनादेश भन्ने पार्टी खोल्नुभयो, त्यसको उपाध्यक्ष एलिजाजीलाई बनाउनु भयो, त्यसपछि त्यो पार्टीमा अब अलिकति राम्रो नहुने देखिसकेपछि तपाईँ आम जनता पार्टीमा जानुभयो, त्यहाँ पनि उपाध्यक्ष बनाउनु भयो, त्यसपछि समानुपातिकमा एक नम्बरमा उहाँको नाम राख्नुभयो, फेरि उहाँलाई जिताउनुको लागि भनेर तपाईँ रौतहट जानुभएको भन्ने आरोप पनि लाग्छ।
म गएको होइन, होइन
भनेको यो पनि त एउटा परिवारवाद हो नि त, होइन?
त्यो होइन, होइन विकास, त्यसमा कुनै सत्यता छैन। म प्रभु शाहको पार्टीमा गएको पनि होइन, एलिजाजी जानुभएको पहिला। म राजनीतिमा आउने नआउने थाहा पनि थिएन, समय र परिस्थितिले मलाई त्यहाँ ल्याइ पुर्यायो। जनादेश पार्टी मैले खोलेको हुँ, जनादेश पार्टीको उपाध्यक्ष पनि होइन, उहाँ केन्द्रीय सदस्य हो, उहाँ आम जनता पार्टीको उपाध्यक्ष हो। र प्रभु शाहले उहाँको नाम राखेको मलाई अहिलेसम्म भन्नुभएको छैन। आज म तपाईँलाई खुलासा गर्दैछु, प्रभु शाहलाई मैले सोधेँ पछि अस्ति, एलिजाजीको नाम राख्नु भएछ, होइन मैले राखेको हो, मेरो पार्टीको उपाध्यक्ष भनेर उहाँले मलाई भन्नुभयो।
त्यो घरमा सल्लाह आउँदैन एलिजाजीसित तपाईँको?
होइन, राजनीतिको बारेमा मैले के भनेको थिएँ उहाँलाई, राजनीतिमा जाँदाखेरि धेरै कुरा सोच्नुपर्छ। उहाँले भन्नुभयो राजनीति गर्ने मान्छेले आफै निर्णय गर्नुपर्छ भन्नुभयो, ल गर्नुहोस् भनेर मैले सोधेँ।
ठिक छ। अब तपाईँ एकजना नेताको रूपमा मैदानमा आउँदै गर्दाखेरि तपाईँले यो संविधानलाई हेर्ने तपाईँको दृष्टिकोण के हो, यो सङ्घीयतालाई हेर्ने तपाईँको दृष्टिकोण के हो, यो शासन व्यवस्था प्रणालीलाई हेर्ने तपाईँको दृष्टिकोण के हो, यतिसम्म कि निर्वाचन प्रणालीलाई पनि लिएर यसलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। केही जेन्जी अभियन्ताहरू अहिले सडकमै हुनुहुन्छ। तपाईँको दृष्टिकोण चाहिँ के हो संविधान, सङ्घीयता, विधि पद्धति, व्यवस्थालाई लिएर?
होइन, व्यवस्थाको कुरा त म लोकतन्त्रमा विश्वास, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छु। सङ्घीयता आजको आवश्यकता हो, संविधानलाई हामीले आत्मसात गर्नुपर्छ।
प्रादेशिक संरचना
होइन, प्रादेशिक संरचनामा केही परिवर्तन गर्नुपर्छ, जस्तो अब सङ्ख्या घटाउनुपर्छ।
जस्तो कि
जस्तो प्रदेशको मन्त्रीको सङ्ख्या अब 5 जना बनाउने, मन्त्रीको सङ्ख्या मुख्यमन्त्री सहित 6 जना प्रदेशको, सांसदको सङ्ख्या धेरै बनाए 20 जना बनाउने, प्रत्येक प्रदेशको 20 जनाभन्दा बढी सांसदको सङ्ख्या नबढाउने। अब त्यसलाई चेन्ज गर्ने, परिवर्तन गर्ने, धेरै सङ्ख्या चाहिँदैन, सांसद धेरै भयो प्रदेशमा, त्यसैले गर्दा 20 जनाको प्रदेश सभा बनाउने र 6 जनाको मन्त्री परिषद बनाउने मुख्यमन्त्री सहित प्रदेशमा एउटा संरचना चेन्ज गर्ने। अब त्यसलाई अधिकार बढी दिने। आज हामीले सङ्घीयतालाई त दुरुपयोग गरिरहेको छौँ, कुनै पनि मुख्यमन्त्री र मन्त्री अधिकारै पाएको छैन। आज नेपाली सुरक्षा निकायको कुरा गर्ने हो भने प्रहरी परिचालन छ नि प्रदेश सरकारले गर्न पाउँछ? त्यो अधिकार दिएका छौँ हामीले, दिन सकेनौँ नि त। संविधानमा अधिकार लेखेर मात्र व्यवहारमा खोइ, एक्सन खोइ। आज प्रदेशको चाहिँ मुख्यमन्त्रीले सुरक्षा निकाय परिचालन गर्न सक्दैन, प्रहरी परिचालन गर्न सक्दैन, कस्तो अवस्थामा छ? संहितालाई हामीले बलियो बनाउन, सबल बनाउन अधिकार सहितको संहिता आजको आवश्यकता हो, तर त्यसलाई हामीले समयअनुकूल बनाउनुपर्छ। संहिता महँगो भयो, देशले धान्न सक्दैन, तर त्यसलाई संहिताको मोडलमा हामीले चेन्ज गर्नै पर्छ। संहिता खराब होइन, तर व्यक्ति खराब भए, नेतृत्वकर्ता खराब भए र पार्टीका नेताहरूको भर्ती केन्द्र बनायो। संहिताको कुरा गर्दा, प्रदेश सरकारको कुरा गर्दाखेरि त्यहाँ लगेर मुख्यमन्त्री बनाउनु, मन्त्री बनाउने, 21 जनासँग मन्त्री बनाउने, 20 जनासँग मन्त्री बनाउने, 14 जनासँग मन्त्री बनाउने, 12 जनासँग मन्त्री बनाउने, त्यस्तो काम गर्ने प्रदेश सरकारले होइन।
यो चाहिँ कतिपयले के पनि भन्छन् भने यो 84मा हुन गइरहेको निर्वाचन 82 सालमा गरेर 82 भदौ 21 गते गरेर के फरक पर्छ र, उनी दलहरू आउने हो, उनी नेताहरू आउने हो, यही सिस्टम हो भन्छन्।
तपाईँले जस्तो तपाईँले शासकीय स्वरूपको कुरा गर्नु, अब शासकीय स्वरूपमा पनि हामीले आमूल परिवर्तन गर्नुपर्छ।
जस्तो कि
जस्तो म त भन्छु नेपाललाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा लिएर जाउँ न, एकपटक 5 वर्ष एकजना व्यक्तिले शासन गर्न पाउनु पर्यो। देशमा विकास चाहिँ खोइ पाएको, खोइ त्यो वातावरण बनेको हाम्रो देशमा किन आज कुनै पनि प्रधानमन्त्री अहिलेसम्म 5 वर्ष काम गर्न सक्ने अवस्थामा हामीले पुर्याउन सकेनौँ? हामी कहाँ चुक्यौँ? 7 सालदेखि अहिलेसम्म इतिहास हेर्नु त कुनै पनि प्रधानमन्त्री 5 वर्ष काम गर्न पाएको छैन देशमा, न पञ्चायती व्यवस्थामा न राजाको शासनमा। त्यसैले यसपटक पनि कसैको बहुमत आउँदैन, तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि पोलिटिकल पार्टीको मेजोरिटी आउँदैन, बहुमत आउँदैन।
त्यसो भने संविधानमा कहीँ न कतै सुधार गर्नुपर्ने होला नि, होइन?
फेरि हङ पार्लियामेन्ट हुन्छ, फेरि त्यहाँ सत्ताको चलखेल हुन्छ। त्यसैले अब एउटा निर्णय गर्नुपर्छ, यसपटक चाहिँ सबै पोलिटिकल पार्टी बसेर चुनावपछि कसैको बहुमत आएन भने एकजना व्यक्तिलाई 5 वर्षको प्रधानमन्त्री मिलेर बनाउनुपर्छ। त्यहाँ सत्ताको चलखेल, सत्ता छ नि मा चाहिँ सत्ताको स्वार्थ हुन्छ क्या, पावरमा पुग्ने, कमाउने, खाने, त्यसबाट मुक्त हुनु पर्यो। र 5 वर्ष एउटा सादा व्यक्ति छानेर प्रधानमन्त्री बनाएर देशलाई एकदम राजनीतिक स्थायित्व र विकासको यात्रामा अगाडि बढाउनु पर्यो। अब देश बनाउने हो। त्यसैले म त भन्छु आगामी निर्वाचनमा कुनै पनि पोलिटिकल पार्टीले बहुमत पाएन भने
अब यो निर्वाचन भइसकेपछि त संविधान संशोधनको मुख्य एजेन्डा छ नि त, होइन? संविधानमा तपाईँले देखेको सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू के के हुन् त?
पहिला हाम्रो देशको संविधानलाई संशोधन गर्नै पर्छ।
कुन कुन विषयमा
जस्तो अब संहिताको मोडलमा भने मैले, शासकीय स्वरूपमा मैले भने, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेँ मैले, अधिकारको कुरा गरेँ, अब मन्त्री कति बनाउने? म भन्छु हाम्रो देशमा छ नि अहिले पनि सङ्घीय सरकारमा पनि 15 जनाको मन्त्रीमण्डल बनायो हुन्छ, 15 जना, अझै धेरै हुन्छ, 12 जनाको बनाए नि हुन्छ। अहिले कतिजना? 25 जनाको मन्त्रीमण्डल किन चाहियो? यति सानो देश, यति राम्रो सुन्दर देशमा किन सङ्ख्या बढाउने? अब पार्लियामेन्टको कुरा गर्दाखेरि हामीले सांसदको पनि सङ्ख्या घटाउनुपर्छ नेपालमा।
कति पुर्याउने?
जस्तो अब समानुपातिक पुरै हटाए पनि हुन्छ, प्रत्यक्षको मात्रै हामीले एउटा परिकल्पना गरौँ। अहिले 100 पुरै हटाउने, राष्ट्रिय सभामा चाहिँ समावेशी बनाउने, राष्ट्रिय सभामा राम्रा योग्य विज्ञहरू, दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, थारू सबैको प्रतिनिधित्व होस्, राम्रो मान्छे जाओस्,
समानुपातिकले पुरै हटाउने भनेको अहिले प्रतिनिधि सभामा भएको समानुपातिक प्रणाली हटाउने।
हटाउने। समानुपातिक प्रणाली देशको लागि घातक छ, चाहिँदैन। यसबारे हामीले बहस गर्नैपर्छ। यो कुरा म एकदम स्पष्ट छु।
फेरि तपाईँकै श्रीमती एलिजाजी त्यहाँ समानुपातिक प्रणालीमा हुनुहुन्छ।
होइन होइन, श्रीमती जोसुकै होस्, सुन्नुहोस्, मेरो कुरा होइन क्या, देशको कुरा गरेको मैले। व्यक्तिगत स्वार्थबाट माथि उठाउँ न।
ओके ओके,
अब एकपटक म व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न चाहन्छु। मैले मेरो लागि कुरा गर्ने, देशको लागि कुरा।
यो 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 एउटा समानुपातिक प्रणाली हटाउने अरू विषय के के छन्?
समानुपातिक प्रणालीलाई हटाउनुपर्छ, मन्त्रीको सङ्ख्या कम गर्नुपर्छ, सांसदको सङ्ख्या कम गर्नुपर्छ। आजको आवश्यकता संविधान संशोधन गर्दाखेरि अधिकारको कुरा आएको छ। मधेसीले अझै पनि छैन आफ्नो अधिकार पूर्ण रूपमा संविधानमा प्राप्त गरेको छैन भनेको छ। जनजाति, आदिवासी, दलित, महिला, मुस्लिमका कुराहरू छन् देशमा, त्यतिर ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरि ड्रास्टिक रूपमा संविधान संशोधन गरेर समय परिस्थिति अनुसार देश बनाउने हो। देशलाई चाहिँ अब संविधान देश निर्माण र विकासमा बाधक नबनोस्।
अब एउटा अर्को पक्ष पनि छ नि सडकमा,
नीति निर्माणमा समस्या छ, सुन्नुहोस्। अब एउटा मान्छे लगानीकर्ताको रूपमा आउँछ विदेशबाट, उसलाई लगानीको वातावरण हामीले बनाउन सकेनौँ। किन भन्दा झन्झटिलो छ, ऐन कानुन नियम छ नि, मन्त्रालयमा गए फाइल थन्किरहेको हुन्छ, त्यहाँ लेनदेन हुन्छ, अथवा त्यहाँ जहिले पनि अर्को थापिन्छ, दुःख दिन्छ। विदेशी लगानीकर्ता आइसकेपछि स्वत म त भन्छु एयरपोर्टमा आइसकेपछि सिधै मन्त्रालयमा गएर उहाँले दर्ता गराइसकेपछि लगानी गर्न पाउने प्रक्रियामा अब एउटा राम्रो नियम कानुन बनाऊ क्या। जस्तो अन the spot कोही मान्छे विदेशी आयो, नेपालमा लगानी गर्न चाहन्छ, उद्योग धन्दा सञ्चालन गर्न चाहन्छ, उसलाई तुरन्त 2-3 दिनमा के गरिदिने, कुनै पनि बाधा अडचन छ भने फुकाइदिने, सजिलो बनाइदिने।
यो शासकीय स्वरूपको कुराकानी गर्दाखेरि राजसंस्थावादीहरू अहिले सडकमा छन् नि त, उनीहरूको माग चाहिँ कसरी सम्बोधन गर्ने अथवा पर्दैन?
होइन, उनीहरूको मागलाई पनि सम्बोधन गर्नुपर्छ। किनभने अब हामीले दिगो समाधान खोज्नुपर्छ देशमा। अब आन्दोलन होइन, अब सहमति, सहकार्य, एकता, राष्ट्रिय एकता आजको आवश्यकता हो। म त भन्छु सर्वपक्षीय एउटा सम्मेलन गरे पनि हुन्छ। अब चुनाव त हुँदैछ, अब चुनाव रोक्न सकिँदैन। चुनावपछि चाहिँ चुनाव जितेर आइसकेपछि चुनाव हारेकाहरू अथवा एउटा शक्ति त बाहिर बसेको हुन्छ नि त, उनीहरूलाई पनि सँगै लिएर एउटा सर्वपक्षीय एउटा भेला गरेर सम्मेलन गरेर उनीहरूका मागहरूलाई पनि के के छ
राजसंस्थावादीहरूको माग भनेको त राजसंस्थालाई एउटा सेरोमोनियल भूमिकामा राखौँ भन्ने नै छ।
त्यसलाई समाधान गर्न सकिन्छ सकिँदैन, त्यसको लागि जनता तयार हुनु पर्यो। संसदमा यसबारेमा बहस हुनु पर्यो। जस्तो संसदीय व्यवस्थाले अहिलेको संविधानले स्पष्ट रूपमा भनेको छ, लेखेको छ नि त, जसले दुईटै मत ल्याउन सक्छ पार्लियामेन्टमा संविधान संशोधन गरेर राष्ट्र संस्था पनि फर्काउन सक्छ।
भनेको राजसंस्थाको बारेमा संसदमा बहस गर्ने
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचनमा गइराखेको छ नि त होइन, फागुन 21 को निर्वाचनमा यदि दुईटै मत ल्यायो भने संविधान संशोधन गरेर राष्ट्र संस्था राख्न पाउँछ। त्यो त अधिकार संविधानले दिएको छ नि विकासजी।
तपाईँको मत चाहिँ कता हुन्छ, गणतन्त्रको पक्षमा कि सेरोमोनियल किङको?
म लोकतन्त्रको पक्षमा छु, लोकतन्त्रको पक्षमा छु।
गणतन्त्रको पक्षमा हुनुहुन्छ।
लोकतन्त्र र गणतन्त्र भनेको एउटै हो नि। म व्यवस्थाको पक्षमा छु,
यो व्यवस्थालाई अगाडि बढाउनुपर्छ।
तर यो व्यवस्थामा सबैको अपनत्व हुनुपर्छ।
गगन कुमार थापाको उदयलाई कसरी हेर्नु भएको छ? फेरि सरलाई चारको भिडन्त पनि रोचक बनिरहेको छ।
होइन, मधेस प्रदेशमा भइरहेछ नि होइन, सर्लाहीमा भइरहेछ, गगनजी र अमरेश कुमार सिंहको बिचमा भइराखेको छ।
हो,
गगनजीको उदय भनेको आवश्यक थियो, किनभने नयाँ पुस्ताले नयाँ अनुहारले आजको दिनमा देशमा शासन गरोस् भन्ने जनताको चाहना छ। काङ्ग्रेसको लिगेसी गगनजीले बोक्नुभयो, युवा पुस्ताले बोक्नुभयो। नेपालकै इतिहासमा युवाहरूले अहिलेको अवस्थामा देशको नेतृत्व गर्न सक्छ भन्ने सन्देश पनि गएको छ। यो राम्रो पक्ष हो। अब चुनाव जितेर आउँदाखेरि पनि युवाहरूकै हालिमुहाली हुनेछ पार्लियामेन्टमा पनि। अबको प्रधानमन्त्री भनेको युवाहरू पनि बन्न सक्छन्। हाम्रो देशमा 50 काटेका नकाटेका पुस्ताहरूको पनि अब हालिमुहाली हुँदैछ पार्लियामेन्टमा देशमा। यो राम्रो पक्ष हो। त्यसैले गर्दाखेरि गगनजीलाई मैले त बारम्बार भनेको थिएँ, यदि तपाईँ नेतृत्व परिवर्तन गर्न सक्नुहुन्न भने विद्रोह गर्नुहोस्, हिम्मत गर्नु। तर उहाँले विद्रोह गर्नुभयो, नेतृत्व परिवर्तन गर्नुभयो, आफू सभापति बन्नुभयो।
सर्लाही चारको चाहिँ के छ अवस्था? तपाईँ त तराई घुमिराख्नु भएको छ।
सर्लाही 4 को अवस्थाको बारेमा पनि म आज तपाईँलाई सबै कुरा भन्न सक्दिनँ, किनभने सर्लाही 4 को चुनाव भर्खरै तातेको छ, अझै केही समय लाग्छ। कसको पक्षमा जनमत आउँछ अहिले भन्न सकिँदैन। जनमत भनेको त चुनावको अघिल्लो दिनसम्म थाहा हुन्छ क्या कसले जित्छ भन्ने कुरा। आजै भन्न सकिँदैन, अनुमान गर्न सकिँदैन।
अनि चुनाव लड्नको लागि त करोडौँ रुपियाँ चाहिन्छ अरे,
म त 1 रुपियाँ खर्च नगरिकन चुनाव जित्दैछु। 1 रुपियाँ। म पारदर्शी बन्छु है, हेर्नुहोस्, तपाईँले मान्छे पठाउनुहोस्। म एउटा इक्जाम्पल बनेर चुनावी प्रचारमा जान्छु, जनताको घरमा जान्छु, जनतासँग बस्छु, जनतासँग खान्छु, जनतासँग घुम्छु, जनतालाई नै विश्वासमा लिएर चुनाव जित्छु। त्यसैले मेरो चुनाव प्रचार प्रसार शैली एकदम सादा हुनेछ, सरल हुनेछ, इक्जाम्पल हुनेछ।
तर कतिपयले त ऋषि धमलाले मोबाइल बाँड्दैछन् भन्ने हल्ला गर्छन्।
होइन, मसँग आफूलाई चलाउन मोबाइल छैन, म आर्थिक रूपमा त्यति सम्पन्न मान्छे होइन विकास।
मान्छेले भन्न दिनुहोस्।
तपाईँसँग मोबाइल छैन र?
होइन, मोबाइल भए पनि त मैले भने नि त, म आफै मोबाइल किन्न सक्ने अवस्था छैन कुनै बेला भने अहिले मोबाइल बाँड्ने कुरै आउँदैन। त्यसैले म के भनिरहेको छु भन्दाखेरि म गरिब परिवारमा जन्मिएको मान्छे, म पारदर्शी छु, मेरो सम्पत्ति कति छ हेरे हुन्छ। मैले मनोनयन गर्दाखेरि पनि त्यहाँ लेखाएको छु, किनभने म आफूलाई पारदर्शी भन्न चाहन्छु। विगतमा मैले कमी कमजोरी गरेँ भने म जनतालाई साक्षी राखेर माफी माग्न चाहन्छु आज तपाईँको कार्यक्रम मार्फत, हटसिट मार्फत। विकासजी, अब म गल्ती गर्दिनँ, अब म आफूलाई जनताकै मान्छे बनाएर जनताकै बिचमा बसेर काम गर्छु। विकासजी, 7 वर्षको मेरो आमा गुमाएको टुरो मान्छे, यो देश बनाउनको लागि, यो देश बदल्नको लागि, यो देशमा जनताहरूलाई न्याय दिनको लागि, विकास गर्नको लागि, युवाहरूलाई रोजगारी दिनको लागि अब नेपाल बन्छ, बनाउनुपर्छ, नेपालमा सम्भावना छ, विकास समृद्धिको यात्रा भनेर एउटा सङ्कल्प, सोच र चिन्तन लिएर, दृष्टिकोण लिएर, विचार लिएर म राजनीतिमा आएको छु।
हस्, धन्यवाद यहाँको यो संवादको लागि, यो समयको लागि र आगामी तपाईँको यात्रा सफल रहोस्, सुखद रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much विकासजी, तपाईँले राम्रो अन्तर्वार्ता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ कुशल, सफल र क्षमतावान पत्रकार हो, तपाईँको पनि उन्नति र प्रगति होस्। Thank you so much, नमस्कार।
Thank you so much, thank you.